यसबाट पनि क्वेसन सोधिरहेको देखिन्छ हेर्दाखेरि होइन, ओल्ड is gold हेर्दाखेरि। अब धेरै क्वेसनहरू चाहिँ त्यो वर्ष त्यो चालु योजना सम्बन्धी क्वेसन सोधेको छ है। त्यो योजनामा चाहिँ के कुरा छ भन्ने हिसाबले क्वेसन सोधेको छ। 15 योजनाले गरिबी निवारणमा लिएको रणनीतिहरू उल्लेख गर्नुहोस् भनेको रहेछ। एकदमै यो चाहिँ योजना नै पढ्नुपर्छ है। आज यहाँ पढेर भन्दा नि त्यो 15 योजनाको 15 योजना डाउनलोड गरेर राख्नुभएको होला तपाईँहरूले। त्यो योजना नै, योजनाका ती आर्थिक विकासका पक्षहरू अनि सामाजिक विकासका पक्षहरू तिनीहरूलाई फोकस गरेर पढ्नु होला, अलिअलि अलिअलि पढ्नु होला। अनि ठ्याक्कै यस्तोमा चाहिँ अब एन्सर लेख्दाखेरि ठ्याक्कै योजनाले जे भनेको छ त्यही ए टु जेड लेख्नुपर्छ भन्ने पनि हुँदैन। तपाईँहरूले त्यहाँको भाव बुझ्ने, भावार्थ मर्म नबिग्रिने गरी योजनाले लिएको रणनीतिको भावार्थ र मर्म नबिग्रिने गरी यसरी योजना लिएको यसरी रणनीति लिएको देखिन्छ भन्ने, जस्तो गरिबी निवारण घटाउने योजनाको रणनीति हुनसक्छ होइन। अनि त्यो गरिबी निवारण घटाउन अनि त्यस पछाडि गएर आय आर्जन रोजगारीमा जोड्ने अर्को रणनीति हुनसक्छ। गरिबीको भिसियस साइकल तोड्ने रणनीति हुनसक्छ। तपाईँहरूले चाहिँ गरिबी घटाउने भन्ने भनौँ भने गरिबी घटाउनेको त्यो योजनाको रणनीतिको मूल मर्म भयो। त्यसै गरी गरिबी निवारणका लागि रोजगारी सिर्जना गर्ने रणनीति लिएको छ भने त्यो रोजगारी सिर्जना गर्ने चाहिँ त्यसको के भयो त, मूल मर्म भयो। त्यसै गरी गरिबी निवारणका लागि भिसियस साइकल चाहिँ तोड्ने भन्ने रणनीति लियो भने त्यो भिसियस साइकल चाहिँ त्यसको मूल मर्म हो। यसरी लेख्न सक्नुहुन्छ। आफ्नो मूल मर्म थाहा पाउने त्यहाँको मुटु भन्छ नि, मुटु त्यहाँको आफूले त्यो नबिगार्ने, मुटुलाई कसै पनि नबिगार्ने र आफ्नो भाषामा अरू लेख्न पाउनुहुन्छ है। यसरी योजना ए टु जेड योजना भनेर लेख्नु पर्दैन। यो 15 योजनाले यसरी रणनीति लिएको देखिन्छ भन्ने अनि आफ्नो भाषामा राख्न पाइयो, त्यो मर्म नबिगारी। चालु 14 योजनाले वातावरण संरक्षण जलवायु परिवर्तन कस्तो दीर्घकालीन सोच र लक्ष्य लिएको छ भन्ने योजना धेरै नै पढ्नुपर्ने देखिन्छ कि तपाईँहरूको क्वेसन गरेको हेर्दाखेरि यसरी क्वेसन सोध्यो भने अलिकति गाह्रो पनि हुन्छ धेरै योजना, किनभने हामीसित योजना धेरै ठुलो छ, त्यो ठुलो योजनाको कुराहरू पढ्न गाह्रो हुन्छ। तर तपाईँहरूले के गर्ने भने योजना पढ्दाखेरि जस्तो गरिबी निवारण पढ्नुभयो भने गरिबी निवारण टपिक सबै योजनाबाट मात्रै पढे नि हुन्छ, अरूबाट पढ्नै पर्दैन। गरिबी निवारण त पढ्नै पर्छ नि तपाईँहरूले, हो त्यो कुरा योजनाबाट मात्रै त्यहीँ दिएको हुन्छ। त्यसको पृष्ठभूमि कसरी लेख्ने अनि त्यसमा त्यसका समस्याहरू कस्ता छन्, चुनौती कस्ता छन् अनि आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरा सबै त्यहीँ हुन्छ, अन्त कहीँ नहेरे हुन्छ। त्यो फाइदा है योजना पढ्नुको। अनि अब चाहिँ आवधिक योजना भनेको के हो भनेर योजनाको कन्सेप्ट पनि खोजिरहेछ तपाईँहरूले, योजना कतिको बुझ्नु भएको छ भन्ने कुराले। अनि चालु आवधिक योजनाका रणनीतिहरू के के हुन् भनेर यो आवधिक योजनाका रणनीति भने चाहिँ पहिले नै रणनीति दिएको हुन्छ क्या, उता विषयगत खण्डमा नगइकन क्षेत्रगत खण्डमा नगइकन त्यो योजना। अहिले चाहिँ अब तपाईँहरूलाई मेरो विचारमा चाहिँ 15 योजनाको एक खालको समीक्षा गर्नुहोस् भनेर सोध्न सक्छ, कार्यान्वयन समीक्षा। अब किनभने हामी 16औं योजनाको अवधारणा पत्र बनिसकेको छ अवस्था छ। अब चाहिँ 16औं योजना कस्तोले यस्ता यो विषयहरू कसरी जस्तो गरिबी निवारण सम्बन्धी कस्तो रणनीति लिनुपर्छ भनेर क्वेसन सोध्न सक्छ है। अबको क्वेसनहरू चाहिँ त्यसरी सोध्न सक्छ। त्यो भएर अलिकति चाहिँ त्यो 16औं योजनाको अवधारणा छ नि, राष्ट्रिय योजना आयोगको वेबसाइटमा राखिएको छ, त्यो वेबसाइटमा राखेको धेरै चाहिँ 18-19 पेज छ, त्यसलाई एकचोटि हेर्नु होला है तपाईँहरूले। अब हामी यति क्वेसनमा यो टपिक माथि मैले लेखेको छु नि, मेरो सेयरिङ भएको छैन हो, भिडियो के अरे नोट सेयरिङ भएको छैन र ह्यान्ड्स आउट। यसको टपिक योजनाबद्ध विकास र चालु आवधिक योजना 1.8 हो है। भएको छ कि छैन कसैले भन्नु त, सेयरिङ भएको छ कि छैन? नोट ह्यान्ड्स आउट सेयरिङ छ? ल त्यहाँ माथि नै छ, मैले यसरी नै देखाइरहेको थिएँ है। यहाँ योजनाबद्ध विकास र चालु आवधिक योजना हो आजको टपिक। अब हामी योजना भनेको के हो कन्सेप्ट बुझ्नुपर्छ कि अलिकति यो बुझ्यो भने चाहिँ अनि हामी सुझावहरू लेख्न सक्छौँ, यो अनि समस्याहरू पत्ता लगाउन सक्छौँ कन्सेप्टबाट है। त्यसको विशेषता पत्ता लगाउने, त्यसको लागि त्यसकोमा देखिएका समस्याहरू पत्ता लगाउने अनि सुझावहरू लेख्न सक्ने। कन्सेप्ट क्लियर भएपछि हामीले अरू नपढे पनि कन्सेप्ट क्लियर गर्न सक्छौँ भने चाहिँ लेख्न सक्छौँ। योजना निश्चित उद्देश्य हासिल गर्नका लागि तयार पारिएको व्यवस्थित खाका।
यो एक दुईवटा शब्दहरू योजनामा आउँछन्। यसमा निश्चित उद्देश्य हुन्छ। यो चाहिँ के हुन्छ? व्यवस्थित खाका हो योजना हो। निश्चित समय सीमा तोकेर अपेक्षित उपलब्धि हासिल गर्न तयार पारेको योजनालाई आवधिक योजना भनिन्छ, हैन है। निश्चित समय सीमा हुन्छ। योजनामा जुनसुकै योजनामा नि समय हुन्छ है, समय हुन्छ, उद्देश्य हुन्छ, अनि स्रोत साधन कहाँ के गर्ने, कसरी गर्ने, कहिले गर्ने भन्ने कुराहरू हुन्छ कि योजनामा। अब यो आवधिक योजना भनेको के हो भनेर क्वेसन नि सोधिरहेको अवस्थामा आवधिक योजना र आवधिक योजना फरक हो भन्ने कुरा चाहिँ नबुझ्नु होला है। फेरि फरक फरक आवधिक योजना के हो, योजना के हो, विकास योजना के हो, यो फरक फरक यी सबै योजना नै हो। योजना भनौँ भने नि समग्र योजना कन्सेप्ट लेख्दाखेरि तपाईँहरूले कन्सेप्ट बुझ्दा भोलि पृष्ठभूमि लेख्दा अथवा योजना भनेको के भनेर सोध्यो भने जस्तो निश्चित समय सीमा तोकेर अपेक्षित उपलब्धि हासिल गर्न तयार पारिएको व्यवस्थित खाका योजना हो भनेर यहाँ पनि लेख्न सक्नुहुन्छ क्या तपाईँले। निश्चित उद्देश्य, निश्चित समय सीमा तोकेर, निश्चित उद्देश्य राखेर, निश्चित समय सीमा तोकेर अपेक्षित उपलब्धि हासिल गर्न तयार पारिएको व्यवस्थित खाका योजना हो भनेर यिनै मैले भनिदिएको यो मेटेरियल्सबाट नै तपाईँहरूले आफ्नो परिभाषा बनाउनुपर्छ, आफ्नो आफ्नो लेखाइ बनाउनुपर्छ। विकास लक्ष्य हासिल गर्नका लागि तयार लागि गरिने व्यवस्थित प्रयास नै योजनाबद्ध विकास हो। योजनाबद्ध विकास के भने नि चाहिँ विकास प्रयास तपाईँहरूले छोड्नु नहुने चाहिँ विकास लक्ष्य, निश्चित लक्ष्य उद्देश्य भने विकासका उद्देश्यहरू हासिल गर्ने, यस्तो भाषाहरू। विकास योजना, योजनाबद्ध विकास भनेको के हो भनेर सोध्यो भने छोड्नु नहुने शब्द उतो, अरू सबै माथिका शब्द दोहोऱ्याउन मिल्छ। निश्चित उद्देश्य, विकासका निश्चित लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि निश्चित समय तोकेर अपेक्षित उपलब्धिसहित तयार पारिएको व्यवस्थित खाका नै योजनाबद्ध विकास हो भनेर लेख्न सक्नुहुन्छ है तपाईँहरूले। यी सबै शब्दहरू प्रयोग गर्दै लेख्न सकिन्छ। तर यी आवधिक योजना पनि छोड्न नमिल्ने समय सीमा हो र अपेक्षित उपलब्धि, यी सबै लेखेर आवधिक भनेको छ नि, आवधिक भनेको समय हो नि त, त्यो भएर। अनि अब विकास योजना भन्ने छ नि, योजनाबद्ध विकास भन्ने छ नि, त्यो भनेपछि विकासका लक्ष्य उद्देश्य लेख्नै पर्छ, यसरी बुझ्नु है। यसो के ल विकास योजना, अब हेर्नु है, विकास योजना, योजनाबद्ध विकास भनेको चाहिँ प्रयास जोडिन्छ है यसमा। ए व्यवस्थित प्रयास भनेको छु नि मैले, योजनाबद्ध विकास भनेको चाहिँ व्यवस्थित प्रयास भन्ने शब्द, विकास लक्ष्य, व्यवस्थित प्रयास, एक दुईवटा शब्दहरू चाहिँ चाहिन्छ क्या। त्यति लेखेपछि चाहिँ के हुन्छ, कपी जाँचकीलाई ओहो यसले कुरा क्लियर बुझेको छ भन्ने थाहा पाउँछ क्या, उसलाई त्यो लाग्छ। अब विकास योजना भनेको यहाँ हेर्नु है, योजना भनेको नि यही हो है। तपाईँले विकास हटाएर योजना मात्रै भन्यो भने नि यो लेख्न यही हो। कुन विकास कहाँ कसरी कहिले किन गर्ने भन्ने पूर्व योजना नै विकास योजना हो। यहाँ विकास जोडियो के, विकास योजनाको परिभाषा सोधेको हुनाले। अब योजना मात्रै भनेर सोध्यो भने कुन योजना, कुनै पनि उद्देश्य, कुनै पनि योजना कहाँ कसरी किन कहिले किन गर्ने भन्ने पूर्व तयारी नै योजना हो भनेर लेख्न सकियो क्या। अब विकास योजना भनेर कुन विकास भनेर जोड्ने क्या हामी, कुन विकास कहाँ कसरी कहिले कसले किन गर्ने। यो एउटा यस्तो प्रणाली हो जुन प्रणालीमा निश्चित अवधिमा निश्चित अवधि दुईटा छ, निश्चित अवधिमा निश्चित उद्देश्य, निश्चित अवधिमा निश्चित उद्देश्य एवं लक्ष्य प्राप्त गर्न उपलब्ध सीमित साधन स्रोतहरूको समुचित प्रयोग गर्ने व्यवस्था गरिएको हुन्छ। यसमा चाहिँ विकास योजना भनेर सोध्यो भने है यसरी लेख्ने, योजनाबद्ध विकास, विकास योजना, योजना, योहरू कन्सेप्ट क्लियर हुनुपर्छ। र यो एउटामा लेख्न सकिने कुरा अरूमा नै लेख्नु छ। योजना मात्रै भन्यो भने नि तपाईँहरूले सबै तरिका लेख्न सक्नुहुन्छ, तर विकास भन्ने शब्द जोडेपछि विकास भन्ने शब्द हामीले लेख्नै पर्छ हाम्रो लेखाइमा। अब यसको अवधारणा कसरी विकास भयो त भन्दा योजनाबद्ध विकासको अवधारणा चाहिँ तपाईँहरूले पढ्नुभएकै छ। सन् 1828, 1928मा तत्कालीन सोभियत रुसबाट पाप तिलेका योजनाबाट सुरुवात भएको हो। यो तपाईँहरूले जिके पढ्दा पढ्नुभएको कुरा। दोस्रो विश्वयुद्ध पश्चात पछि बढी यो प्रयोग भयो। दोस्रो विश्वयुद्ध पछि चाहिँ के भयो त, यसको प्रयोग बढी भयो।
बढी। नेपालमा विश्व 2013 सालबाट योजनाबद्ध विकासको सुरुवात भएको हो। अनि नेपालमा हालसम्म 15वटा आवधिक योजना, 15वटा आवधिक योजना, त्यसमध्ये 4वटा अन्तरिम योजना कार्यान्वयनमा आइसकेका छन् भनेर, कार्यान्वयन भइसकेका छन् भनेर, कार्यान्वयन भइसकेका छन् भनेर बुझ्नु पर्यो। अब यति लेखिसकेपछि 16औं योजनाको अवधारणा पत्र तयार भएको छ भनेर पनि लेखिदिनुहोस्, सजिलो हुन्छ। अब योजनाका विशेषताहरू के भन्ने त, अघि हामीले लक्ष्योन्मुख हुन्छ, निश्चित लक्ष्य राखेर भनेर पढेको थियौँ नि अघि हामीले। लक्ष्योन्मुख हुन्छ, नतिजामुखी हुन्छ, यसले चाहिँ केही न केही रिजल्ट दिन्छ, केही न केही नतिजा हुन्छ, केही न केही उपलब्धि हुन्छ, केही न केही उत्पादन हुन्छ, केही वितरण हुन्छ, यो चाहिँ केही प्राप्ति हुन्छ क्या। त्यो भनेको लक्ष्योन्मुख हुन्छ, नतिजामुखी हुन्छ, भविष्यदर्शी योजना भनेकै भविष्यको लागि बनाएको खाका हो, मार्गदर्शन हो, बाटो हो भनिन्छ नि, यो बाटो हो, मार्गदर्शन हो, खाका हो, यस्तो के। अनि समय सीमाबद्ध हुन्छ। अब समय निर्धारण गरिएको हुन्छ, यतिदेखि यतिसम्म। हाम्रो चाहिँ जस्तो 3 वर्ष योजना, 5 वर्ष योजना, वार्षिक बजेटलाई 1 वर्ष योजनाको रूपमा लिइन्छ होइन। अनि दीर्घकालीन योजना 25 वर्ष दीर्घकालीन योजना हामीसित अहिले छ। यस्ताहरू समय तोकिन्छ के।
ल्याउँदैन।
यसमा चाहिँ आधिकारिकता हुन्छ योजनामा चाहिँ, यो औपचारिक योजनामा चाहिँ कुन निकायले कुन योजना गरिरहेको छ।
जान जान प्लिज।
जस्तो 15 योजना, 15वटा योजना कसले गर्दा, नेपाल सरकारले बनाएको योजना हो नि त। त्यस्तै गरेर प्रदेश सरकारहरूले बनाउँछन्, कुनै मन्त्रालयले बनाउँछ, मन्त्रालयको योजनाहरू हुन्छ, कुनै गुरु योजना हुन्छन्, बाल श्रम निवारण सम्बन्धी 10 वर्ष गुरु योजना, यस्ता यस्ता के हुन्छन् त आधिकारिक निकायबाट जारी गरिएका, यिनीहरूको चाहिँ आधिकारिकता हुन्छ कि। अनि व्यवस्थित प्रयास योजना भनेकै व्यवस्थित प्रयास हो। कति स्रोत साधन कहाँ कसरी कहिले कसले खर्च गर्ने, त्यसबाट लाभान्वित व्यक्ति को को हुने, त्यसबाट चाहिँ उपलब्धि के के प्राप्त हुन्छ भन्ने कुराहरू हुन्छ नि त। सबै कुराहरू यो चाहिँ विस्तृत रूपमा लेखिएको हुन्छ। त्यो भएर यो के हो त, व्यवस्थित प्रयास हो। लक्ष्योन्मुख। अब तपाईँहरूले योजनाका विशेषता भनेर प्रत्येकलाई एउटा एउटा के बनाउनु पर्यो, पोइन्ट बनाउनु पर्छ। यो मैले दिएकोमा प्रत्येक योजनाहरूमा निश्चित लक्ष्य उद्देश्यहरू तोकिएको हुन्छ र यो यसलाई लक्ष्योन्मुख, यसको मेन विशेषता भनेको, यसको प्रमुख विशेषता चाहिँ लक्ष्योन्मुख हो भनेर यसरी लेख्न सक्नुपर्छ क्या तपाईँहरूले। हरेक योजनामा चाहिँ नतिजा सुनिश्चित गरिएको हुन्छ, यो नतिजामुखी हुन्छ भन्नु पर्यो। अनि हरेक योजनाहरू भविष्यमा गर्ने क्रियाकलापहरूको खाका हो, त्यसैले यसलाई भविष्यदर्शी भनिन्छ। यसरी परिभाषाबाटै तपाईँहरूले विशेषता नै बनाउन सक्नुहुन्छ, विशेषताबाटै परिभाषा, परिभाषा लेख्दा पनि यी यति कुराहरू लेख्नुभयो, परिभाषाभित्र यति कुरा पर्यो भने कति राम्रो परिभाषा बन्छ क्या है। अब योजनाका तत्त्व तथा अङ्ग भनिन्छ। यो 15 योजनामा ठ्याक्कै हाम्रो 15 योजना यस्तै छ है। पृष्ठभूमि, समस्या, चुनौती र अवसरहरू, दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, नीति, रणनीति र कार्यनीति, अपेक्षित उपलब्धि। यो भित्र के के हुन्छ भनेर तपाईँहरूले पढ्नु पर्दैन है। यो उपसचिव र सहसचिव चाहिँ भित्र के के लेख्ने भनेरै पढ्नुपर्छ। तपाईँहरूले चाहिँ के के हुन् त यसका अङ्ग भनेर बुझे भयो। यी 8वटा अङ्गहरू याद गर्नुहोला। अनि योजनाका चरणहरू, योजना कुन कुन चरणमा कसरी बनाइन्छ भन्ने कुराहरू, कति कतिवटा चरण हुन्छन् भन्ने कुराहरू, समस्या तथा आवश्यकताको पहिचान, के समस्याको कारण, के समस्या समाधान गर्नको लागि योजना चाहियो, अथवा कुन आवश्यकता पुरा गर्नको लागि योजना चाहियो, अथवा हामीले कुन लक्ष्य पुरा गर्न, हामीलाई कुन लक्ष्य प्राप्तिको लागि चाहिँ योजना चाहियो भन्ने कुराहरू के। जस्तो एसडिजीले तोकेका 2030को लक्ष्य पुरा गर्नको लागि हामीलाई गरिबी निवारण सम्बन्धी छुट्टै योजना चाहिन सक्छ। त्यो लक्ष्य निर्धारण, कुनै लक्ष्य प्राप्त गर्नको लागि, कुनै समस्या भ्रष्टाचार सम्बन्धी समस्या समाधान गर्नको लागि हामीलाई योजना चाहिन सक्छ। त्यसै गरेर अब यो यहाँ रोजगारी सिर्जना गर्नको लागि हामीलाई योजना चाहिन सक्छ। आवश्यकता, समस्या तथा आवश्यकताको पहिचान र लक्ष्य निर्धारण गरिन्छ सुरुमा। त्यस पछाडि गएर विकल्पहरूको विकास, त्यो समस्या, आवश्यकता र लक्ष्य, समस्या समाधान, आवश्यकताको पुरा गर्न र लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ कस्ता कस्ता विकल्पहरू छन् त, हो त्यो विकल्पको पहिचान गरिन्छ। जस्तो गरिबी निवारण सम्बन्धी लक्ष्य हो भने अब त्यो गरिबी निवारण चाहिँ कुन योजनाले कसरी गर्न सकिन्छ भने गरिबी निवारण रोजगारी सिर्जना गरेर हुन्छ कि कृषिको आधुनिकीकरण गरेर हुन्छ कि गरिबलाई पैसा बाँडेर हुन्छ कि कसरी हुन्छ भनेर विकल्पहरू पहिचान गरिन्छ। अनि त्यो विकल्पहरूको विकास, कति कति विकल्पहरू छन् त, ती प्रत्येक विकल्पहरूको विकास र अनि विश्लेषण गरिन्छ। विकल्पहरू कुन विकल्प ठिक हुन्छ, कुन बेठिक हुन्छ। जस्तो तपाईँहरूले लोकसेवा पढ्नलाई लेख्दै पढ्दै राम्रो हो कि नलेखिकन खुइ खुइ पढ्दा राम्रो हो कि कुन चाहिँ इफेक्टिभ हुन्छ त भनेर विश्लेषण गर्नुहुन्छ र अनि त्यो अनुसारको आफ्नो विषय विकल्प छनौट गर्नुहुन्छ। अब त्यो छनौट गरेपछि चाहिँ ल अब हामी योजना बनाउने भनेर निर्णय गर्छौँ। यसको लागि योजनाको निर्णय हुन्छ। अनि त्यस पछाडि योजना निर्माण हुन्छ। अब यसरी पढ्ने, यो गर्ने, यति लगानी गर्ने, यसरी गर्ने भन्ने यो चाहिँ कहाँ, किन, कसरी, के, कहिले भन्ने प्रश्न आउँछ योजना निर्माणमा है। अनि योजनाको कार्यान्वयन, त्यस पछाडि कार्यान्वयन जान्छ, बुझिहाल्नुहुन्छ तपाईँहरूले। अनि अनुगमन र मूल्याङ्कन, योजनाको अनुगमन मूल्याङ्कन गरिन्छ, त्यसबाट प्राप्त पृष्ठपोषण, पृष्ठपोषणको आधारमा परिमार्जन र भावी अब त्यो त्यतिखेरैको योजनालाई कार्यान्वयन, जस्तो 15 योजनाको चाहिँ 3 वर्षमा आवधिक मूल्याङ्कन गरियो, अनुगमन मूल्याङ्कन गरियो भने 2 वर्षको लागि त्यो योजनामा सुधार गर्नुपर्ने कुराहरू परिमार्जन गरिन्छ। र अहिलेको यो योजनाको पाँचौँ अब वर्षमा आएर हामीले अनुगमन मूल्याङ्कन गऱ्यौँ भने चाहिँ भावी कार्यदिशा, अब छैटौँ योजना बनाउनको लागि चाहिँ के हुन्छ त, त्यसले मार्गदर्शन दिन्छ भनेर भावी कार्यदिशा विकास गरिन्छ। यसरी योजना चरणबद्ध रूपमा बन्छ है। अब योजनाको आवश्यकता तथा महत्त्व, किन म आवश्यक छ त योजना, हेर्नु ल। अब विकासका लागि मार्गदर्शन गर्नु, भविष्यको मार्गदर्शन भनेर भनेकै छौँ अघि हामीले। स्रोत तथा साधनको समुचित परिचालन गर्नु र सन्तुलित र न्यायोचित वितरण गर्नु, समता र समन्यायिकता कायम गर्नु, विकासात्मक है, विकासात्मक लेखेको विकासात्मक कार्यक्रमलाई निश्चित लक्ष्य उद्देश्यका साथ निश्चित समयमा सम्पन्न गर्नु। यो तपाईँहरूले बुझ्नुहुन्छ, मैले बुझाउनु नि पर्दैन, सायद पढ्नु नि पर्दैन जस्तो लाग्छ मलाई। न्यूनतम स्रोत साधनको उपलब्धता र अधिकतम आवश्यकताको ग्याप पुरा गर्ने। थोरै हामीसित चाहिँ थोरै स्रोत हुन्छ होइन, स्रोत साधन चाहिँ हामीसित थोरै हुन्छ अनि आवश्यकता चाहिँ अति धेरै हुन्छ। यसलाई व्यक्तिमा लगेर नि हामीसित पैसा इन्कम कम हुन्छ, अरू स्रोत साधनहरू कम हुन्छ, तर हामीसित आवश्यकता बढी हुन्छ नि। अब त्यसलाई चाहिँ कसरी यो समस्यालाई कसरी समाधान गर्ने भनेर चाहिँ हामी योजनाबद्ध रूपमा गयौँ भने हाम्रो जीवन सरल हुन्छ। हो त्यस्तै विकासमा पनि यस्तो हुन्छ। जनताको माग र इच्छा सम्बोधन गर्ने, जनताहरूले माग गरेका हुन्छन्, अब जनताहरूका इच्छाहरू हुन्छन्, त्यो सम्बोधन गर्नको लागि विगतको प्लान इभ्यालुएसनबाट भविष्यका विकास योजनालाई लक्ष्योन्मुख बनाउनको लागि नै हामीले योजना बनाउँछौँ। अनि कार्यक्रमका आधारमा बजेट विनियोजन गरी अनावश्यक रूपमा बजेट विनियोजन गर्ने परिपाटीको अन्त्य गर्न, स्रोत साधनको दुरुपयोग नियन्त्रण गर्छ के यसले, स्रोत साधनको दुरुपयोग नियन्त्रण गर्न, यसरी भनौँ। दुरुपयोग नियन्त्रण गर्छ। अब दुरुपयोग रोक्नु पर्यो नि त सन्तुलित विकास गर्नको लागि। तपाईँहरू आफै लेख्न सक्नुहुन्छ है। लागि पनि योजना चाहियो, न्यूनतम लागतमा अधिकतम उपलब्धि हासिल गर्न नै हामीलाई योजना चाहियो। यस्ता कुराहरू चाहिँ तपाईँहरूले के गर्ने भने बुझ्नुभयो, तपाईँहरूले चाहिँ योजनाको चरणहरू रिटर्नमा सोध्यो भने त्यसको पोइन्टमा के भन्नुपर्छ, व्याख्या गर्नुपर्छ कि पर्दैन। तपाईँलाई कति नम्बरको क्वेसन सोधेछ त्यो अनुसार 5 नम्बरको मात्रै क्वेसन सोध्यो भने लेख्नै पर्दैन, पोइन्टहरू व्याख्या गर्नै पर्दैन। तर 10 नम्बरको क्वेसनमा यति मात्रै सोध्यो, योजनाका चरणहरू उल्लेख गर्नुहोस् भने नि एक एक बुँदा तपाईँले के गर्नुपर्छ, लेख्नुपर्छ क्या त्यसको बारेमा। क्वेसनमा भर पर्छ है, क्वेसन कति भोलमको सोधेको छ भने। यो तपाईँहरूलाई पिडिएफ आउँछ कि, त्यही भएर मैले उता अगाडि गएर नदेखाए नि हुन्छ। पिडिएफ आएको छ कि छैन, आइरहेको छ होला नि। अब हामी योजना र आयोजना बिच थोरै फरक, यस्तो क्वेसन त अहिलेसम्म सोधेको छैन है, सोधिहाल्यो भने चाहिँ तपाईँहरूलाई सजिलो होस् भनेर राखेको मैले। यो योजना र आयोजना बिच पनि फरक हुन्छ, फरक भन्दा नि अन्तर सम्बन्ध हुन्छ, यिनीहरू बिच फरक नभनौँ अन्तर सम्बन्ध भनौँ। फरक भनेर नि लेख्न सकिन्छ, हामी अन्तर सम्बन्ध भनेर पढौँ। म फरक नि थोरै भन्छु।
सोधिहाल्यो भने तपाईँहरू फेरि झुक्किनुहुन्छ, यो त पढेकै थिएन भन्नुहुन्छ। योजना भनेको चाहिँ आयोजनाको माथिल्लो रूप है, माथिल्लो कुराहरू। एउटा योजनाभित्र धेरै आयोजनाहरू हुन्छन्, त्यही योजना कार्यान्वयन गर्नका लागि आयोजना बनाइन्छ। बुझ्नु है, मैले यो लेखेको छुइनँ नि यहाँ। योजना भनेको के हो त? योजना भनेको हामीले अघि पढिसक्यौँ। अब योजना आयोजना भनेको के हो भने त्यही योजनाले लिएको लक्ष्य उद्देश्य हासिल गर्नका लागि बनाइने गरिने कार्यहरू, क्रियाकलापहरू चाहिँ आयोजना हो। अनि एउटै योजनाभित्र धेरै आयोजनाहरू हुन्छ, बुझ्नुभयो? अनि आयोजना चाहिँ सङ्कुचित हुन्छ, योजनाभन्दा अलिक सङ्कुचित अवधारणामा हुन्छ र यिनीहरू बिच चाहिँ अन्योन्याश्रित खालको सम्बन्ध हुन्छ, एकअर्कासित अन्योन्याश्रित सम्बन्ध हुन्छ। योजना बिना आयोजना बन्दैन, आयोजना नभए योजना कार्यान्वयन गर्न सकिँदैन है। जस्तो के भने कृषि क्षेत्रको उत्पादन बढाउने, कृषि क्षेत्रको सुधार गर्ने अथवा कृषिको आधुनिकीकरण गर्ने भनेर चाहिँ योजना बन्यो कृषिको है, कृषि सम्बन्धी समग्र योजना बन्यो भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ त्यो आयोजना कृषि कार्यान्वयन गर्नको लागि त्यो बनाइएको आयोजना हो है। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ नि हाम्रो, त्यो आयोजना। त्यसै गरी कृषि सम्बन्धी अरू पनि छ नि त, त्यो अनुदान कार्यक्रम छ, सिँचाइ कार्यक्रम छ, ती आयोजनाहरू धेरै आयोजनाहरू योजनासँगै जोडिएर हुन्छ। कृषि क्षेत्रको विकास सम्बन्धी योजना बन्यो भने अनि योजना पहिले जन्मिन्छ, योजनामा जन्मिसकेपछि त्यसलाई चाहिँ योजनालाई कार्यान्वयन मूर्त रूप दिनको लागि आयोजनाको विकास गरिन्छ है। हिजोको पिडिएफ आएन भन्नु चाहिँ मैले पठाइदिइसकेको छु हौ। ओके, म पिडिएफ पठाउनु अगाडि फरक लेखाउँला, तपाईँहरूले वरि नहुनुहोस्। ल, अब विद्यमान अवसरहरू, हाम्रो योजना सम्बन्धी कस्ता अवसरहरू छन् त भन्दा अभूतपूर्व राजनीतिक परिवर्तनले ल्याएका नयाँ उत्साह, आकाङ्क्षा र विकासप्रति यो अवसरहरू मैले अस्तिदेखि तपाईँहरूलाई सिकाइरहेको छु नि, आफै लेखिहाल्नुहुन्छ। एउटा हाम्रो शासकीय अवसर, सङ्घीय संरचनात्मक शासन छ, तीन तहका सरकारहरू छन्, अनि लोकतान्त्रिक शासन पद्धति छ, अनि उपलब्ध स्रोत साधनहरू, हामीसित स्रोत साधनहरूको प्रचुर मात्रा छ, जस्तो जल, जमिन, जङ्गल हामीसित छ नि, अनि जनसङ्ख्या, यीहरू स्रोत साधन छ। यी कुराहरू चाहिँ अवसरको रूपमा लेख्ने है। यो अवसर तपाईँहरू आफै बुझ्नुहुन्छ, अब मैले धेरैचोटि भनिसकेको छु अवसरको कुरा। अब योजनाबद्ध विकासका अवधारणा भनेछ, अहिलेको नवीनतम अवधारणा हुन् है यिनीहरू, नवीनतम अवधारणा, रिजल्ट बेस्ड प्लानिङ, नतिजान्मुख योजना भन्छ। बटम अप प्लानिङ भनेको तलबाट चाहिँ समस्याहरूको पहिचान गर्नेदेखि सबै कुराहरू तलबाट योजनाको माग नै तल्लो निकाय, तल्लो क्षेत्रबाट, जस्तो स्थानीय तहको योजना बनाउनु पर्यो भने टोलबाट चाहिँ योजना माग हुनु पर्यो, त्यो अनुसारको योजनाहरू बनाउनु पर्यो, टोलका आवश्यकताहरू पहिचान गर्नु पर्यो, त्यहाँका समस्याहरू पत्ता लगाउनु पर्यो, त्यहीँ टोलकै त्यहाँको जनसमुदायले भनेका विकल्पहरू छान्नु पर्यो। हो यो चाहिँ। अनि यो चाहिँ बटम अप, तलबाट हुँदै हुँदै माथि आउने, अनि नगर परिषदबाट पास हुनु चाहिँ बटम अप तलबाट माथि आउने है योजनाको प्रक्रिया। अर्को प्रोजेक्ट ब्याङ्क र एमटिएफ भन्छ। प्रोजेक्ट ब्याङ्क भनेको तपाईँहरूले खासै पढ्नु पर्दैन, प्रोजेक्ट ब्याङ्क अलिकति थोरै। यो भनेको चाहिँ कुन प्रोजेक्ट, कुन योजना परियोजना हामीले कहाँ कसरी के को लागि चाहिँ गर्ने हो, कति लगानी गर्ने हो, त्यसबाट कस्तो लाभान्वित हुन्छन् भनेर पहिले नै प्री प्लान गरेको हुन्छ। के चाहिँ पहिले नै बनाइएको योजनाहरूको परियोजनाहरूको ब्याङ्क, यति सम्झिनुहोस् है। एमटिएफ भनेको विगतको, वर्तमान र भविष्यको 3 वर्षको कुराहरू राखिएको हुन्छ। यसमा चाहिँ कुनै योजनाको पहिले के काम गर्यो, त्यो योजनामा के के भयो, अनि यो वर्ष के के भइरहेछ, कति हुन्छ र आगामी वर्ष हामीले चाहिँ के गर्छौँ भनेर 3 वर्षको योजना हुन्छ एमटिएफमा चाहिँ। अनि राइट बेस प्लानिङ भनेको यो अधिकारमा आधारित भन्छ। जस्तो दलित सम्बन्धी कुनै पनि दलितको क्षमता विकास गर्ने सम्बन्धी चाहिँ योजना बनाउनु पर्यो भने उनीहरूकै सहभागितामा, उनीहरूकै अधिकारमा, उनीहरूलाई के चाहिएको छ त भन्ने कुरा ध्यान दिएर उनीहरूको अधिकारलाई चाहिँ प्रवर्धन गर्ने खालको योजनाहरू बनाउने। त्यस्तै गरी महिला सम्बन्धी अधिकारहरूको योजनाहरू बनाउनु पर्यो भने महिलाको अधिकारलाई सुनिश्चित गर्ने कुराहरू है। ब्यालेन्स डेभलपमेन्ट अर्को भनेको जस्तो सबै खालको काठमाडौँमा बढी विकास केन्द्रित गर्ने होइन, सुदूरपश्चिममा लानु पर्यो, कर्णालीमा लानु पर्यो, मधेसमा पिछडिएको क्षेत्रमा पुर्याउनु पर्यो भन्ने कुराहरू यो तपाईँहरूले बुझ्नुहुन्छ। Collaboration with other sectors and level, हिजो हामीले पढाएको थियौँ नि आर्थिक विकासका पक्षहरू, सरकारी सार्वजनिक क्षेत्र, त्यस पछाडि निजी क्षेत्र, त्यस पछाडि गएर सहकारी क्षेत्र, विथ अदर राज्य सञ्चालनका अरू पार्ट एक्टर्सहरू पात्रहरूसँग चाहिँ सहकार्य गर्ने भन्ने कुरा हो यो। Focus on gender, poverty, climate change, यस्तो सस्टेनेबल डेभलपमेन्ट। यो नवीनतम अवधारणाबाट चाहिँ तपाईँहरूले अबको योजना कस्तो हुनुपर्छ भनेर सोध्यो भने यसरी लेखिदिन्छ। अबको योजना रिजल्ट बेस्ड, नतिजान्मुख हुनुपर्छ, तल्लो निकायबाट माथि आउने खालको योजना प्रणाली अवलम्बन गर्नुपर्छ, अनि हाम्रा प्रोजेक्ट ब्याङ्कमा समावेश योजनाहरू परियोजनाहरू कार्यान्वयन गर्नको लागि योजना बनाइनुपर्छ भन्ने कुराहरू यसैलाई बसेर तपाईँहरूले चाहिँ सुझाव खण्डमा पनि लेख्न सक्नुहुन्छ। त्यो चाहिँ यसरी लेख्नुभयो भने चाहिँ के हुन्छ भने अहिले वर्तमान अवस्थामा देखिएका नवीनतम प्रवृत्तिहरूलाई चाहिँ तपाईँले एड्रेस गरेको देखिन्छ है। लोकसेवा मैले अस्तिदेखि भन्छु, लोकसेवा भने चाहिँ दिमागबाट चिट चोरेर पास गर्ने हो, दिमागमा चिट राख्ने अनि त्यसले पास गर्ने भनेको। अब यस्ता यस्ता राम्रा राम्रा कुराहरू चाहिँ हामीले किताबमा पढ्छौँ, प्रशिक्षकहरूले पढाउनुहुन्छ, योजनामा पढ्छौँ, के केमा पढ्छौँ, त्यो कुराहरूलाई हामीले चोर्न जान्नुपर्छ के। क्लासमा गएर चिट ल्याउने भनेको होइन है, दिमागमा राख्ने भनेको। अब नेपालमा योजनाबद्ध विकासका प्रयासहरू, यो क्वेसन सोध्ने सक्ने सम्भावना नि हुन्छ है तपाईँहरूलाई। नेपालमा चाहिँ सर्वप्रथम जुद्ध शमशेरको पालामा 20 वर्षीय योजना घोषणा गरिएको थियो जुद्ध शमशेरको पालामा, तर त्यो योजना कार्यान्वयनमा आउन सकेन। अनि 2005मा राष्ट्रिय योजना समितिको गठन भएको थियो। भारतबाट योजनाविदहरू आएर विभिन्न सुझाव दिएका थिए, तर यो पनि कार्यान्वयन हुन सकेन। अब हेर्नु है, एकैचोटि हाम्रो योजनाबद्ध विकास प्रयासको सुरुवात चाहिँ प्रजातन्त्र आइसकेपछि। त्यस पछाडि 2008 सालमा सर्वप्रथम वार्षिक योजनाको रूपमा बजेट प्रस्तुत गरियो। बजेटलाई वार्षिक योजना मानिन्छ है। आवधिक योजनाको 3 वर्ष 5 वर्ष योजनालाई बुझ्छौँ हामी, वार्षिक योजनाको रूपमा बजेट हुन्छ है। अनि 13 सालमा योजनाबद्ध विकासको अगुवाई गर्ने संस्थाको रूपमा राष्ट्रिय योजना आयोगको स्थापना गरी सोही वर्षदेखि लागू हुने गरी प्रथम पञ्चवर्षीय योजना 2013-18 जारी गरियो। अनि त्यस पछाडि गएर चाहिँ सो अवधिदेखि हालसम्म 15वटा योजनाहरू कार्यान्वयनमा आइसकेका छन्। यस अवधिमा 2018-19, 48-48 र 48-49 प्लान होलिडेको रूपमा रहे। प्लान होलिडे भनेको त्यतिखेर चाहिँ योजना विहीन है, योजना विहीन अवस्थामा रहे भनेको प्लान होलिडे भनेको। अब हाल चाहिँ के छ त, 16औं योजनाको अवधारणा पत्र 16औं योजना निर्माणको चरणमा छ। 16औं योजना निर्माणको चरणमा छ। यसरी लेख्नु पर्यो। अहिलेसम्म आजको दिनसम्म आइपुग्नुभयो तपाईँ विकास क्रम भनेपछि। यसलाई चाहिँ सर र एकचोटि याद गरेर मजाले यति याद गर्नुभयो भने क्वेसन सोधिहाल्नु, मजा आउँछ लेख्न एकदम। हामी जुद्ध शमशेरको कुरा गर्छौँ, 5 सालको कुरा गर्छौँ, 8 सालको कुरा गर्छौँ, 13 सालको कुरा गर्छौँ, त्यस पछाडि हालसम्म यस्ता यस्ता योजना बने, यो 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 योजनामा चाहिँ प्लान होलिडे भयो, हाल चाहिँ 16औं योजना चरण निर्माणको चरणमा छ भन्ने सक्यो, सजिलो छ। अब नेपालमा योजनाबद्ध विकासको सिंहावलोकन यो अलिक बढी विस्तृत रूपमा मैले राखेको छु। अब यति विस्तृत रूपमा चाहिँ तपाईँहरूले नपढे पनि हुन्छ, थोरै थोरै के केमा फोकस गर्नुपर्छ म भन्छु है। अब योजना 2013 सालदेखि हालसम्मको 7 दशकको अवधिमा 14वटा योजना कार्यान्वयन भइसकेका छन् भने 15औं योजना अन्तिम चरणमा कार्यान्वयनमा छ। साथै 16औं योजनाको अवधारणा पत्र तयार हुँदैछ। हेर्नु कति राम्रो छ यो। 13देखि हालसम्म 14 चाहिँ पूर्ण कार्यान्वयन भइसके, 15औं योजना अन्तिम छ र 16औं योजनाको अवधारणा पत्र तयार हुँदैछ भन्ने। अब यो अहिले चाहिँ 16औं योजना निर्माण हुँदैछ भनेर लेख्नुभयो हुन्छ है तपाईँले। अवधारणा पत्र बनिसकेको छ भन्दा नि हुन्छ, बनिसक्छ है। तपाईँहरू आउँदा ल म अवधारणा पत्र निर्माण भइसकेको छ लेखिदिन्छु, तपाईँहरूको एक्जामसम्ममा भइसक्छ।
कहिले छ एक्जाम नासु फर्दरको पत्र तयार भइसकेको छ, तयार भइसकेकै छ भनेर लेख्नु तपाईँहरूको भाषा यो ठ्याक्कै भइ नै सक्छ तपाईँहरूको हुँदा। अनि यस अवधिमा नेपालमा योजनाबद्ध विकास संस्थागत भएको छ भनेको योजनामा चाहिँ हामीले धेरै कुराहरू सिकेका छौँ, योजना बनाउन जानेका छौँ, कसरी बनाउने योजना भनेको है। संस्थागत विकास भनेको चाहिँ त्यो। नेपालको योजनाबद्ध विकास कति सफल भन्ने विषयलाई सन् विश्व 2007 को आर्थिक सामाजिक मानवीय विकासको आलोकमा हेरेर विश्लेषण हुने गरेको छ। 7 साल अगाडि के थियो र 7 सालमा अहिले के भयो, 7 सालदेखि अहिलेसम्म के प्राप्ति भयो भनेको है यो तपाईँहरू बुझ्नु न, यो फोकस नगरे हुन्छ तपाईँहरूले। लेस फोकसमा म अर्को कलर गरिदिन्छु है, लेस फोकसलाई के राखिदिनु, यो यस्तो यस्तो नलेखे हुन्छ। प्रजातन्त्र स्थापना कालमा 2.5% रहेको साक्षरता दर, यही भनेको यी प्रजातन्त्र यो 7 सालको आर्थिक सामाजिक मानवीय विकासको आलोक भनेको छ नि, यही भनेको यी प्रजातन्त्र स्थापना कालमा 2.5% रहेको साक्षरता दर औसतमा 76% पुगेको छ। अहिले 76% पुगेको छ नि त, हाम्रो 76 पोइन्ट समथिङ छ है, 76.2 हो, 2% पुगेको छ। रेडियोको समेत चलन नभएको, त्यतिखेर रेडियो पनि थिएन भनिन्छ, नभएको तत्कालीन स्थितिको तुलनामा हाल प्राय नेपालीको हातमा, प्रत्येक नेपालीको हातमा स्मार्टफोनमा विश्व अटाएको छ। यसरी लेख्न सक्नु, आफ्नो भाषामा लेख्नुहुन्छ है। रेडियोसँग अहिलेको स्मार्टफोन तुलना गर्यो, त्यतिखेर रेडियो नै थिएन, त्यतिखेर 2.5% मात्रै थियो। योजनाको उपलब्धि भनौँ भने, योजनाबद्ध विकासको उपलब्धि भनौँ भने यिनै लेख्ने। त्यसै गरी 50%को हाराहारीमा रहेको गरिबी 15% ओह्रालो, अहिले हामी 15 भन्दा तल छौँ भनेको। स्वास्थ्य, शिक्षा, रोजगारी उपलब्धता ह्वात्तै बढेको छ, जसको कारण मानिसको औसत आयु र जीवनस्तरमा आमूल परिवर्तन आएको छ। पटक पटक राजनीतिक सङ्घर्ष स्वरूप लैङ्गिक, जातीय, भौगोलिक, सामाजिक, धार्मिक विभेद, शोषण र अत्याचारलाई संवैधानिक तथा कानुन दण्डनीय बनाए। अहिले पहिले त्यतिखेर जातीय विभेदलाई सामान्य मानिन्थ्यो। दलित समुदायको व्यक्तिलाई चाहिँ, कथित दलित समुदायको व्यक्तिलाई चाहिँ के गरिन्थ्यो, धारामा पस्न पनि दिइन्थ्यो। अहिले त्यो छ त? त्यो छैन नि। अब लैङ्गिक महिलाहरूले विद्यालय पनि जान पाउँदैन त्यतिखेर, पुस्तक छुन नपाउने अवस्था थियो। अहिले त्यो छैन नि त। हो, त्यस्तो कुराहरूलाई हामीले दण्डित बनाएका छौँ भनेको। उदारीकरण लगायतका नीतिले आर्थिक क्रियाकलापमा बढोत्तरी आएको छ। प्रति व्यक्ति आय बढेर 1379 अमेरिकी डलर, 1410 पनि भनेको छ कहीँ भनेर। यो दुई खालको डाटा मैले राखेको कुन हो तपाईँहरूले भेरिफिकेसन गर्नु है। यो यही 1379 भन् र 1410लाई भेरिफिकेसन गर्नु होला भनेर मैले दुईवटा राख्दैछु। अनि सेवा व्यापारमा उल्लेख्य वृद्धि भएको छ भनेर यो के के छ त, योजनाले के के ल्यायो त भन्ने कुराहरू नि सबै भनेर योजना नेपालमा योजनाबद्ध विकासको नतिजाहरू लेख्नुहोस् भनेर यही लेख्ने है। यही माथिको कुराहरू आफ्नो भाषामा लेख्नु होला, यति लामो लामो नलेखे नि हुन्छ। आफ्नो भाषामा यस्तो भएको छ, प्रति व्यक्ति औसत यति बढेको छ, गरिबी घटेर त्यतिखेर 7 सालमा 50%को हाराहारीमा रहेको गरिबी अहिले 15%मा पुगेको छ, 2.5%को साक्षरता दर अहिले 76% पुगेको छ। यसरी आफ्नो भाषामा लेखे हुन्छ, छोटो छोटो लेखे हुन्छ है। आयोजनाभित्र योजना हुँदैन, योजनाका सम्पूर्ण रूपहरू चाहिँ हुन्छन्, स्वरूपहरू, रूपहरू हुन्छ। तपाईँहरू त्यो डाटा चाहिँ तपाईँहरू आफू भेरिफिकेसन गर्नु है, धेरै डाटाहरू चाहिँ, किनभने मैले अलिकति पहिले पहिले होइन, यो मैले यो योजनाको चाहिँ भर्खरै हो। तपाईँ 2.5मै कन्फर्म हुनुहोस्, किनभने मैले यो सरसचीमा लेखेको एन्सर हो। अब 15 योजना, हामी अब वर्तमान योजना पढ्छौँ है। 15 योजनाको थोरै, यो 5 वर्ष योजना हो, सङ्घीय योजना हो, 25 वर्ष दिगो विकास सोचमा आधारित दीर्घकालीन योजना सहितको योजना हो। यो सङ्घीय शासन प्रणाली अवलम्बन गरिसकेपछिको पहिलो योजना हो। यो सङ्घीय शासन अवलम्बन गरिसकेपछिको पहिलो त होइन, दोस्रो चाहिँ है। यो पहिलो योजना होइन, किनभने हामी 14औँ योजना त्यस पछाडि लगे बनाएको, 72 पछाडि। दोस्रो योजना हो। दीर्घकालीन सोच, समृद्ध नेपाल सुखी नेपालीको यसको सोचै यही हो। यी कुराहरू तपाईँहरूले योजना पढ्दा धेरै पढिराख्नु भएकै छ है। समृद्ध नेपाल सुखी नेपालीको कुराहरू, अनि त्यस पछाडि लक्ष्य यसको के छ त? 2022सम्म अल्प विकसित मुलुकबाट विकसित मुलुकमा पुग्ने 22सम्ममा, अनि 2030सम्म दिगो विकास लक्ष्य हासिल गर्ने तथा मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने, यो लक्ष्य छ दुईटा है। एउटा के छ भने अल्प विकसित, हामी अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा जान्छौँ भनेका छौँ। अर्को हामीले के भनेका छौँ त? एसडिजीका लक्ष्यहरू हासिल गर्छौँ 2030सम्म भनेका छौँ। अहिले दीर्घकालीन राष्ट्रिय लक्ष्य र लक्ष्य दुई खालको छ, एउटा समृद्धिमा छ, अर्को सुखमा छ। अब समृद्धि र सुखका लक्ष्यहरू तपाईँहरूले पढि नै सक्नुभएको होला। सर्वसुलभ आधुनिक पूर्वाधार सघन अन्तराबद्धता पूर्वाधारमा जोड दिएको छ भनेर सम्झिनुहोस् समृद्धिका लागि। अर्को मानव पुँजी निर्माण, मानव जनशक्तिलाई जोडले चाहिँ फोकस गरेको छ हाम्रो योजनाले, र सम्भावनाको पूर्ण उपयोग गर्ने कुराहरू। यो तपाईँहरूले आफै पढ्नुपर्ने विषय हो, मैले व्याख्या गरेर नि केही हुँदैन है यसमा, किनभने अहिले मैले व्याख्या गरेको तपाईँहरूले सम्झिनु नपर्ने। मैले चाहिँ यसलाई सूत्र बनाएर पढेको थिएँ, तपाईँहरू नै आफ्नो सूत्र बनाउनुहोस्, सूत्र बनाएर पढ्नुपर्छ कि यस्ता कुराहरू चाहिँ कहिलेकाहीँ हुबहु लेख्नुपर्ने स्थिति नै हुन्छ नि त। सूत्र बनाउनुहोस् है यस्ता कुराहरूमा। के हो भन्नुहोस् त, कसले ह्यान्ड राइज गरिरहनु भएको छ? ल लेख्नुहोस् त म्यासेज, खोइ च्याटमा के लेख्नु भएको छ नि त। नोट त मैले पठाइरहेको छु है, नोट पुरै पठाइरहेको छु मैले। आइग्लोबलाई कुरा गरौँला अहिले ल, लास्टमा मैले हिजोको नोट नै हालिदिइसकेको छु। अब हामी यसैको राष्ट्रिय लक्ष्य र राष्ट्रिय उद्देश्यको कुराहरू यहाँ छ है। अनि रणनीतिहरू अघि सोधेको थियो नि, चालु योजनाको रणनीतिहरू उल्लेख गर्नुहोस् भनौँ भने यो पनि तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धिको कुरा तपाईँले ठ्याक्क सम्झिनु पर्ने। यो आर्थिक वृद्धि, सुलभ र गुणस्तरीय स्वास्थ्य शिक्षा, स्वास्थ्य सेवा र शिक्षाको कुरा, 2 नम्बर रणनीतिमा स्वास्थ्य र शिक्षा कुरा, तेस्रोमा 3 नम्बरमा दिगो सहर बस्ती विकासको कुरा, उत्पादन र उत्पादकत्वको कुरा, यसरी जोडेको छु कि। दिलीप कुमार किन कोरिराख्नु भएको छ, नकोर्नुहोस् प्लिज। अनि पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा र संरक्षण प्रदान गर्ने कुरा, गरिबी निवारण, आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने, यो त तपाईँहरूले पढ्ने नै हो। अब यो चाहिँ मैले तिसु आउ पुग प्रास भनेर अगाडि अगाडिको हेरेर पहिले एकचोटि आफूले याद गरिसक्ने, अनि अगाडि अगाडि एउटा सूत्र बनाएको थिएँ है, त्यसरी पढ्नुपर्छ। म पनि पढ्दै गरेको मान्छे हो नि त। पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा र संरक्षण, गरिबी निवारण, आर्थिक सामाजिक समानता। अब यो कुराहरूले तपाईँहरूले भोलि 15 जना 16 जनाको रणनीति कस्तो हुनुपर्छ भन्यो भने यिनै कुराहरूलाई अलिअलि तोडमोड गरेर नि लेख्न सक्नुहुन्छ नि त। त्यो भएर यो हेर्नुहोस् मजाले, आफैले पढ्ने हो यस्ता विषयहरू। यी परिमाणमा लक्ष्यहरू, यो चाहिँ जिके पढ्नलाई जिकेमा सोध्छ नि त यो क्वेसन, जिकेमा पढिसक्नु भएको होला तपाईँहरूले। गरिबी निवारण चाहिँ हामीले कतिबाट कतिमा पुर्याउने, के गर्ने, सबै लक्ष्यहरू राखेको थियौँ। 9.5 आर्थिक वृद्धि दर चाहिँ 6.8 थियो त्यतिखेर, अनि 10.3 पुर्याउने भनेर लक्ष्य राखेको थियौँ। तर हाम्रो अहिले कति छ? म कार्यरत ठाउँ चाहिने हो र भनेको गरिबी औसत आर्थिक वृद्धि त्यो हुन्छ, निरपेक्ष छ, बहुआयामी गरिबी चाहिँ हामीले यतिमा झार्छौँ भनेका थियौँ। अनि यो योजना कसरी कार्यान्वयन भयो भएन भन्ने कुरा चाहिँ अब लक्ष्य यति राखेको थियो अनि यति भएको छ भनेर व्याख्या गरेर लेख्नुपर्छ है। 15 योजनाको समीक्षा गर्नुहोस् भनौँ भने जस्तो प्रति व्यक्ति आय चाहिँ 1047 1595 पुर्याउने भन्थ्यो नि, 1400को हाराहारीमा पुगेको छ नि त हाम्रो, लगभग पुग्यो, लगभग लक्ष्य उन्मुख छ भन्ने कुराहरू। आयुको कुरा, आयु हाम्रो मिट भइसकेको छ यो अहिले हाम्रो आयु 72 वर्ष नै जनगणनाले कति भनेको छ, 72 70 72 पुगिसकेको छ होला। यो जीवन स्तर सर्वेक्षणको रिपोर्ट आइसकेको छैन, त्यसले त्यो रिपोर्ट आइसकेपछि यो थाहा हुन्छ। साक्षरता दरको कुरा 58बाट 95 पुर्याउने हुन्छ, 15 वर्ष माथि भनेको रहेछ। हाम्रो चाहिँ होल साक्षरता दर चाहिँ कति भने 76 पुगेको छ। यसरी तपाईँहरूले यो लक्ष्य थाहा पाउने, दुई तिनवटा लक्ष्यहरू समीक्षा गर्नुहोस् भन्दा है, योजनाको 15 जनाको कार्यान्वयन समीक्षा गर्नुहोस् भने तिन चारवटा लक्ष्यहरू तपाईँहरूले थाहा पाउनुपर्छ। यति लक्ष्य राखेको थियो अनि त्यो अहिलेको करेन्ट डाटा कति छ त, current real time data थाहा पाएर अनि अहिले यति लक्ष्य राखेकोमा यति पुगेको छौँ हामी, त्यसैले यो चाहिँ लक्ष्योन्मुख छ, यसले राम्रो गरेको छ यसमा। अनि जस्तो यति राखेको थियो तर पुग्न नसक्ने अवस्था छ भनेपछि यो चाहिँ योजनामा यो कार्यान्वयन गर्न सकेनौँ, यो कार्यान्वयन गर्न सक्यौँ, यो सकेनौँ, यो योजना यस्तो भयो, यस्तो हुनु पर्थ्यो भन्ने हिसाबले लेख्नु पर्थ्यो कि समीक्षाको कुराहरू। समीक्षा लेख्नलाई र जिकेमा तपाईँहरूले जिकेमा पढ्नुभएको छ, यो मजाले सबै पढिसकेको होला कि जिकेको एक्जाम आइस। उपलब्धिहरू के उपलब्धि गर्ने, हाम्रो कस्तो उपलब्धि भएको छ त, यहाँ मैले लेखेको छु नि। विकास व्यवस्थापन प्रभावकारी हुँदै गएछ, पूर्व विकासमा सुधार तथा विस्तार हुँदै गएको छ, जिडिएस मा सुधार हुँदै गइरहेको अवस्था छ, निम्न क्षेत्रमा सुधार भएको छ, गरिबी निवारण घट्दै गएको छ। लक्ष्य चाहिँ ठ्याक्कै 15 जनाको लक्ष्य नभेटे पनि घटेको त छ नि त पहिलेको भन्दा। जस्तो 17% हाराहारीमा गरिबी थियो यो योजनाको बेसमा भने अहिले 15% भन्दा तल पुगेको अवस्था छ। त्यो भएर चाहिँ के छ त, गरिबी घट्दै गएछ। अनि त्यस पछाडि गएर चाहिँ यो कसले कोरिराख्नु भएको छ क्या, कसले कोरिराख्नु भएको छ, नकोर्नु है, तपाईँहरूलाई नै देखिन गाह्रो हुने हो, मलाई त केही छैन। अनि गरिबी, रोजगारीको कुराहरू, एचडिआईको कुरा, पिसिआईको कुरा, यिनीहरू जीवन सहज बन्दै गएको कुराहरू, यस्तो कुराहरूमा चाहिँ उपलब्धि भएको छ भनेर जाने। आर्थिक सामाजिक उ भएछ भने अब कमजोरी चाहिँ के छ त हाम्रो योजनाको भन्दा दिगो सोचमा आधारित नहुनु। हाम्रा योजनाहरू हेर्नु त दिगो सोचमा आधारित छैनन्। अब 25 वर्ष योजना त बनेको छ हाम्रो, अब त्यसमा आधारित भएर योजना बनाइन्छ कि बनाइँदैन भन्ने कुराहरू है। अनि त्यसै गरेर वस्तुनिष्ठ तथा व्यावहारिक योजनाहरू नहुनु। 100+ बनाउनु भने चाहिँ योभन्दा ठुलो बनायो भने कसैले मोबाइलबाट जोइन गरिराख्नु भएको छ भने देख्न गाह्रो हुन्छ क्या। मोबाइलबाट ल्यापटपबाट जोइन गर्नेहरूलाई त ठिक छ, कति साथीहरू मोबाइलबाट पनि जोइन हुनुभएको होला। अनि वस्तुनिष्ठ तथा व्यावहारिक योजना नहुनु, मानव संसाधन कमजोर, यी कुराहरू, मानव पर्याप्त स्रोत साधन स्रोतको अभाव त हाम्रो राष्ट्रिय समस्याको रूपमा रहेको छ। अब त्यो पर्याप्त स्रोत साधन छैन, त्यो पनि हामीले चाहिँ सन्तुलित रूपमा त्यसलाई चाहिँ न्यायोचित रूपमा वितरण गर्न सकेका छैनौँ अनि समुचित रूपमा प्रयोग गर्न सकेका छैनौँ त्यो कुराहरू। अब स्रोतहरू भनेको 6 स्रोत परिचालन भने 6 स्रोत, मेन, मनी, मेटेरियल्सको कुराहरू है, मेथोड, मेसिन, मेकानिजम, यी कुराहरू भन्छ। 6 परिचालन नहुन सक्नु, 6 एमको कुरा, 6 E अनि 6 एम स्रोतमा चाहिँ 6 एम भन्छ। तपाईँहरू झुक्किनुहुन्छ होला, म अहिले तपाईँहरूलाई पढ्नु पनि गाह्रो हुन्छ, म डिलिटै हानिदिन्छु यसलाई। भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार करप्सनको कारणले नै हाम्रा योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेका छैनन्। प्रशासकीय व्यावसायिकताको अभाव, कर्मचारी तन्त्रमा चाहिँ व्यावसायिकताको कमी छ, राजनीतिक अस्थिरता र अनुचित हस्तक्षेपको कुरा हामी बारम्बारका समस्यामा दोहोरिरहेछ। प्रत्येकमा यो दुईटा, यो तिनवटा चारवटा समस्याका कारणहरू, समस्याहरू दोहोरिएछ नि। हेर्नु त, हामीले अस्तिदेखि पढेदेखि भ्रष्टाचारको कुरा, अनि यो कर्मचारी तन्त्रको व्यावसायिकताको कुरा, क्षमताको कुरा, अनि राजनीतिक अस्थिरता र अनुचित हस्तक्षेपको कुरा, यस्ता कुराहरू पहिलेदेखि दोहोरिएछ नि। धेरै ठाउँमा त एउटै एन्सर लेख्न मिल्दो रहेछ नि भनेर थाहा पाउनु पर्यो कि यसले चाहिँ। अब नेपालको योजना तर्जुमामा यो भनेको योजना बनाउँदा कस्ता कमजोरी छन् भनेको है। बनाउँदा यो मैले एकदम विस्तृत रूपमा लेखेको छु, सरस्वती पढ्नुभयो भने तपाईँहरू ठ्याक्कै बुझ्नुहुन्छ। दीर्घकालीन सोचको अस्पष्टता भनेर माथि अघि समस्या भनेको थिएँ नि, हो के छ त, राष्ट्रको गन्तव्य प्रत्येक आवधिक योजनामा परिवर्तन हुन्छ, उचित र सम्भव छ त। प्रत्येक वर्ष चाहिँ जस्तो सुख र समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने चाहिँ अहिलेको नेपाल 15 योजनाको गन्तव्य हो भने 16औं योजना फेरि अर्कै बनाइन्छ क्या। 10औं योजनाले गरिबी निवारण चाहिँ प्रमुख लक्ष्य गन्तव्य मान्यो भने 11औं योजनाले अर्कै बनाइदियो, त्यो पुरा भएको हो त। के 15 योजनाले अब लिएको सुख समृद्ध नेपाल र सुखी नेपालीको गन्तव्य चाहिँ फेरि 16 योजनाले लिनुपर्ने हो कि होइन? यस्तो कुराहरू चाहिँ हामी ख्यालै गर्दैनौँ, नयाँ बनाउँदै जान्छौँ। प्रत्येक आवधिक योजना दीर्घकालीन गन्तव्य निर्धारण गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू, गन्तव्य निर्धारण के कस्तो पृष्ठभूमिले काम गरेछ, कुन धारमा बसेर, कुन अध्ययन अनुसन्धान र तथ्याङ्कमा बसेर चाहिँ हामी गन्तव्य निर्माण गर्छौँ। नेपाल अब यहाँ पुग्नेछ, 2022सम्म चाहिँ विकासशील राष्ट्रमा पुग्छौँ भनेर हामीले बनायौँ नि, त्यो चाहिँ के कुन आधारमा बसेर बनायौँ त हामीले, हो त्यो कसरी भइरहेछ, यस्तो कुराहरूमा चाहिँ हामीले गहिरो विश्लेषण अन्वेषण गरिएन भनेर हेर्नु त यस्तो भएको छ, हाम्रो योजना निर्माण चाहिँ हचुवाको भरमा छ भनेर लेखे हुन्छ। सोच, लक्ष्य र उद्देश्य बीच तार्किक आबद्धता छैन। आर्थिक सामाजिक विश्लेषण बिना नै योजनाहरू निर्माण हुन्छन्। धेरै प्राथमिकताहरू एकदमै यो गर्ने त्यो गर्ने यो गर्ने भन्ने छ, तर कुनै पनि प्राथमिकताले चाहिँ मजाले काम गर्न सकेको छैन। कुनै पनि प्राथमिकता मजाले कार्यान्वयन, पूर्ण कार्यान्वयनमा आएको छैन। रणनीतिहरू अलमलमा छन्। अब 15 योजनाले लिएको रणनीति 16औं योजनामा आउँदैन, अर्कै बनेर आउँछ अलमलमा। त्यही रणनीति हाम्रो चाहिँ राष्ट्रिय रणनीति हो कि होइन त? त्यो हुनुपर्ने हो कि होइन? हामीमा फिक्स नै छ, हामीमा क्लियर छैन, स्पष्टता नै छैन, अलमलमा दुविधामा छन्। लक्ष्य चाहिँ उही छ भने पनि रणनीति र कारणहरू चाहिँ परिवर्तन हुँदै गएका छन्। जस्तो 8औं योजनादेखि गरिबी निवारण लक्ष्य भए तापनि रणनीति परिवर्तन भयो। 8औं योजना नि गरिबी निवारण भन, 9ले नि भन, 10ले नि भन, तर रणनीति चाहिँ फरक भयो। रणनीति फरक भएपछि कसरी चाहिँ कार्यान्वयन हुन्छ त? हो त्यो कुराहरू। अवास्तविक स्रोतको आङ्कलन हुने गरेको देखिन्छ। अब स्रोतहरू एउटा योजना अवधिमा कति हामीलाई बजेट चाहिन्छ भन्ने कुरा चाहिँ डाटामा बसेर बजेटको विश्लेषण गरिएको छैन। त्यत्तिकै हचुवाको भरमा ल यतिदेखि यति यति हुनसक्छ भन्ने कुराहरू यस्तो छ भनेर चाहिँ योजना तर्जुमामा देखिएका समस्याहरू यसरी लेख्ने है। अब बजेट योजना र आयोजना बीच अन्तर सम्बन्ध कसरी, अन्तर आबद्धता कसरी गर्नुपर्छ भन्ने कुराहरू यो क्वेसन सोध्दैन है, तपाईँहरूले नहेर्नु भयो हुन्छ, पछि तपाईँहरूलाई अफिसर पढ्न काम लाग्छ भनेर राखिदिएको मैले। अन्तराबद्धता सोध्दैन जस्तो लाग्छ मलाई, किनभने अलि अलि भेग कुरा हो, अलि यो सबै बजेट योजना आयोजना सबै बुझ्नुपर्ने स्थितिमा हुन्छ। तैपनि एकचोटि पढ्नु होला, सोधिहाल्यो भने ओहो पढेको थियौँ भन्ने नि हुन्छ। केही फरक पर्दैन, सबै क्वेसनको उत्तर इङ्ग्लिसमा नेपालीमा लेखेर एक दुईवटाको हुन्छ। लोकसेवामा एउटा के राम्रो भने तपाईँ अलिकति इङ्ग्लिस अलिकति नेपाली त्यस्तो पनि लेख्न सक्नुहुन्छ के। अनि यो अब 15 योजनाको समीक्षा गर्दा कोभिडको कुराहरू, अनि त्यस पछाडि गएर अब हामीले भूकम्पको कुराहरू, अनि नयाँ सङ्घीयता निर्माणको कुराहरू जोड्न पाउनुहुन्छ है, जोड्नुपर्छ। अब यो कसरी आबद्धता गर्ने, राष्ट्रिय सोच लक्ष्य उद्देश्य बीच तालमेल कायम गर्ने भन्ने कुरा गर्ने, सोच लक्ष्य र उद्देश्य एकै मिल्दै जानु पर्यो के भन्ने कुराहरू। कस्तो यो थिचिरहेको छैन। एमटिएफ र प्रोजेक्ट ब्याङ्कको पूर्ण प्रयोग र प्रोजेक्ट ब्याङ्क मार्फत मात्रै योजना बनाउने, प्रोजेक्ट ब्याङ्कमा भएका कुराहरूमा मात्रै बजेट विनियोजन गर्ने त्यहाँका आयोजनाको लागि मात्रै, अनि एमटिएफले माग गरेको बजेटमा मात्रै आयोजनामा मात्रै के गर्ने, बजेटहरू व्यवस्थापन गर्ने। अब ल अभ्यासका लागि केही प्रश्नहरू दिएको छु मैले, यो गर्नु होला। यो गर्न तपाईँहरूलाई कहाँ कहाँ अलमल पर्छ मलाई भन्नु होला। योजना भनेको के हो, यसका विशेषताहरू लेखिहाल्नुहुन्छ। नेपालमा योजनाबद्ध विकास प्रयासहरू मैले पढाइसकेको छु, लेख्नुहुन्छ। 15 योजनाको समीक्षा, कार्यान्वयन समीक्षा गर्नुहोस्। यो क्वेसन लेख्ने प्रयास गर्नुहोस् ल। यो अलिकति अरू क्वेसन भन्दा यो अलिकति के छ त, अलिक अप्ठ्यारो छ। मैले यो दुइटा मजाले भनेको छु नि यो क्वेसनको एन्सर तपाईँहरू लेखेर पठाउनुहोस्, म हेर्छु। यो आगामी 16 योजनाले गरिबी निवारणका लागि कस्ता नीति लिनुपर्छ हो, यो लेख्नुहोस्। यो दुईटा क्वेसन चाहिँ 3 र 4 चाहिँ अनिवार्य लेख्नु है ल, सोध्ने सम्भावना भएको क्वेसनहरू हुन्। आजै लेख्नु मजाले, अनि भरे मलाई भरे नै वाट्सएपमा हालिदिनु ल, मैले आजै हेर्छु। यो हाम्रो क्लास त 8, 8:15 सिद्धिन्छ, 9 बजीदेखि बसेर लेख्नु न। अनि तपाईँले जान्नुहुन्न, नजानेपछि अनि थाहा अनि मात्रै पढ्नुहुन्छ। यो एमटिएफको बारेमा पछि हामीले अर्को क्लासमा पढ्छौँ कि, उसमा थर्ड पेपरमा पढ्नुपर्छ जस्तो लाग्छ, विस्तृत भनिदिन्छु म, त्यतिखेर बुझ्नुहुन्छ। तपाईँहरू अहिले नै भनेको भरमा बुझ्नु। अब यो 15 योजनाको कार्यान्वयनको समीक्षा भनेको चाहिँ अघि 15 योजनाले के गरेको छ, सुख र समृद्धिको नारा लिएको छ, दीर्घकालीन सोच त्यो राखेको छ भनेर 15 योजना चाहिँ सङ्घीयता कार्यान्वयन पछि 2072 सालपछि बनेको दोस्रो योजना हो नि त, सङ्घीयता कार्यान्वयन पछि बनेको दोस्रो योजना हो। यसले चाहिँ 25 वर्ष दीर्घकालीन योजना लक्ष्य समेत समावेश भएछ यसमा भनेर यसरी लेख्नुहोस् पृष्ठभूमि। अनि त्यस पछाडि यो योजनालाई चाहिँ सुख र समृद्धिको दीर्घकालीन लक्ष्य राखेको छ। अब त्यसमा त्यो कार्यान्वयन गर्नलाई कस्तो भएको छ त भन्ने कुराहरू थोरै लेख्नु। त्यसै गरी गरिबी निवारण यतिबाट यति पुर्याउने, जस्तो 9.5% गरिबी निवारण गर्ने कुरा राखिएको भए तापनि हाल 15% गरिबी छ, यो गरिबीको लक्ष्यहरू पुरा गरेको देखिँदैन योले भन्ने, अब त्यसले गर्न नसकेको कामहरू। तर कति लक्ष्यहरू पूर्ण रूपमा प्रयोग कार्यान्वयन भएका छन्, लक्ष्य हासिल भएका छन्, जस्तो सरसफाइ सम्बन्धी, खानेपानी सम्बन्धी लक्ष्यहरू पुरा भएका छन्। त्यसै गरेर सामाजिक अन्य लक्ष्यहरू, यो सूचना प्रविधिमा आधारित लक्ष्य, इन्टरनेटको लक्ष्य पुरा भएको छ, शैक्षिक लक्ष्य अनि त्यस पछाडि गएर औसत उमेरको लक्ष्यहरू हासिल भएको अवस्था छ। यसरी यसरी योजनाबाट हासिल गरिएको छ। यद्यपि यो यो हुन सकेको छैन भनेर लेख्ने हो क्या तपाईँले। समीक्षा भनेको पोजिटिभ कुरा र नेगेटिभ कुरा लेख्ने है, धेरै ठुलो कुरा होइन, के भएको छ के हुन सकेन। अब ल यति सुनेपछि तपाईँहरूले राम्रो एन्सर लेख्नुहुन्छ। हामी अब अर्को टपिकमा जान्छौँ है। यो टपिकलाई यति नै। किन स्टप भनिरहेछ त, स्क्रिन सेयर चाहिँ स्टप गरेछ भन्छ। अब हामी अर्को टपिक पढ्छौँ, यो जनसङ्ख्या व्यवस्थापन, सहरीकरण र बसाइसराई भन्ने। यो हाम्रो 1.9 मा दिएको छ। यसमा सोधेका क्वेसनहरू जनसाङ्ख्यिक लाभ भन्नाले के बुझिन्छ, देश विकासमा यसको भूमिका के हुन्छ भनेर क्वेसन सोधेछ। अहिले हामी पढिहाल्छौँ यो कुरा। बसाइसराई भन्नाले के बुझ्नुहुन्छ, यसका असरहरू के हुनुले गर्नुहोस्, यो पनि हामी पढ्छौँ। क्वेसनहरू अप्ठ्यारो सोधेको छैन खासै, योबाट तपाईँहरूले पढेपछि लेख्न सक्ने। धेरै फास्ट भइरहेछ। ओके ओके, वरी नहुनु ल। मैले चाहिँ आज यो सक्नुपर्छ भन्ने भएको छ। अब हामीसित धेरै समय छैन नि त हो। अब जनसङ्ख्या भनेको के हो? यो तपाईँहरूले बुझेकै कुरा हो। निश्चित भौगोलिक सीमाभित्र निश्चित समयमा बसोबास गर्ने मानिसहरूको सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। कति सजिलो छ क्या, निश्चित यति जान्नुभयो, निश्चित समयमा बसोबास गर्ने यो कुराहरू। मानिसहरूको सङ्ख्यालाई बुझ्नु है, मानिसहरूलाई होइन, मानिसहरूको सङ्ख्यालाई हो नि। मानिसहरूलाई जनसङ्ख्या भनिन्छ भन्यो भने बिग्रिन्छ फेरि। मानिसहरूको सङ्ख्या आउनु पर्यो त्यहाँ। आधुनिक अवस्थामा जनसङ्ख्या अन्तर्गत बहुआयामिक पक्षहरू पर्छन्। यो आधुनिक अवस्थामा भन्नु पर्यो भने जनसङ्ख्या अन्तर्गत बहुआयामिक पक्षहरू पर्छन् भन्ने, जस्तो क्षेत्रगत रूपमा, भाषागत रूपमा, जनजातिगत रूपमा, शैक्षिक वा साक्षरताको अवस्था, रोजगारी, बेरोजगारी, यी विभिन्न कुराहरू हेरिन्छ है जनसङ्ख्यामा भनेको। जनसङ्ख्यामा चाहिँ विविधता हुन्छ भनेको हो क्या, जनसङ्ख्यामा चाहिँ विविधता हुन्छ भनेको है यो भनेको चाहिँ। अनि त्यसै गरेर अब जनसङ्ख्या, हामीले जनसङ्ख्या पढ्दा 78को जनगणना केही पढ्नुपर्ने हुन्छ। 78को जनगणनामा तपाईँहरूले नेपालको जनसङ्ख्या कति छ थाहा छ? तपाईँहरू यो 78को जनगणना त मभन्दा तपाईँहरू धेरै अगाडि हुनुहुन्छ, यो धेरै पढ्नुपर्छ नि तपाईँहरूले। मैले त उयो पढाउने बेला मात्रै हेरेको यो कुराहरू। अब यी पुरुषको जनसङ्ख्या यति छ, पोइन्ट छुटेछ है, यहाँ पोइन्ट छुट्यो भने त समस्या भइहाल्यो नि। 48.87% र महिलाको 51.13% रहेको छ। जसअनुसार लैङ्गिक अनुपात रेसियो चाहिँ 100 जना महिलामा पुरुषको सङ्ख्या 95.59 रहेको छ। 100 जना महिला जन्मिँदा चाहिँ 95.59 पुरुषहरू जन्मिन्छन् भनेको है यो। अरू लिङ्गको पनि हामीले यो 78को जनगणनामा चाहिँ अरू लिङ्गहरू पनि गणना गरेका थियौँ है। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरू चाहिँ 0.01% छन्। यो मध्ये सबैभन्दा धेरै याद नगर्नुहोस्, यति जाना याद गरे नि सजिलो छ। 29 28, पहिले 28 आउँथ्यो, त्यो नआएर 29 आयो भनेर सम्झिनुहोस्। यो 29 28 जाने हुन्छ, 0.1% जाने नै हुन्छ। यो लैङ्गिक अल्पसङ्ख्यक भनेर धेरै सोध्दैन र यता तलको यो प्रदेश वाइज सोध्दैन, तपाईँहरूलाई थाहा होस् भनेर मात्रै यो राखेको मैले। त्यसै गरेर वार्षिक जनसङ्ख्या वृद्धि दर हाम्रो कति छ त?
वार्षिक औसत जनसङ्ख्या वृद्धि दर चाहिँ 0.92% छ। 68 सालसित तुलना गरेको छ है यो। 1.35% हाम्रो वृद्धि दर हेर्नु त घटेको छ, त्यति बुझ्नु पर्यो, अरू केही होइन, वृद्धि दर घटेको छ। अब जनघनत्व, जनगणनाको नतिजा अनुसार जनघनत्व चाहिँ, जनघनत्व नै भनेको प्रति वर्ग किलोमिटर क्षेत्रफलमा रहेको जनसङ्ख्या है, 158 जना प्रति वर्ग किलोमिटर छ, त्यो चाहिँ 98 होइन, 198, यो चाहिँ बढेको रहेछ हेर्नु, पहिले 180 थियो, अहिले 198, 18 बढेछ। भौगोलिक क्षेत्र अनुसार भन्दा यो भौगोलिक क्षेत्र अनुसार त्यति पढ्नु पर्दैन, तपाईँहरूले प्रदेश तहको एक्जाम दिँदा चाहिँ यो पनि पढ्नुपर्छ आफ्नो प्रदेशको। जनगणना 59 यो किन राखियो नि जनसङ्ख्या, यो यति जनसङ्ख्या छ हाम्रो हेर्नु, 15-59को, 15-59 उमेरसम्मको जनसङ्ख्या चाहिँ 61.96% छ। यो भनेको चाहिँ के हो भने हामी जनसाङ्ख्यिकी लाभांशमा छौँ, नाफामा छौँ क्या जनसङ्ख्याको कहाँ हो, यो चाहिँ सक्रिय उमेरको जनसङ्ख्या भनिन्छ नि त, 15-59 सक्रिय काम गर्न सक्ने उमेरको चाहिँ यत्रो 61.96%। जनसाङ्ख्यिक लाभांश भनेको के हो भनौँ भने चाहिँ, जनसाङ्ख्यिक लाभांश भनेको के हो भनौँ भने यो लेख्नुपर्छ तपाईँहरूले। कुल जनसङ्ख्याको 61.96% चाहिँ के छ, 15 देखि 59 वर्ष उमेरसम्मका छन् भनेर लाभांशमा यो कुरा जनाउनुपर्छ। लाभांशको एन्सर लेख्दाखेरि अब पहिले यो कति थियो, योभन्दा पहिलेको भन्दा बढेको छ, यति बुझ्नुहोस्, यति प्रतिशत थियो, यति भयो भन्ने होइन, 68को भन्दा बढेको छ, त्यति बुझ्नुहोस्। अब परिवार सङ्ख्याको कुराहरू, परिवार सङ्ख्या सजिलो छ, 66 66 937, सजिलो के यो। अब जनसङ्ख्या परिवर्तनका तत्त्वहरू, जनसङ्ख्या चाहिँ के कारणले परिवर्तन हुन्छ भन्दा प्रजनन दर, मृत्यु दर र बसाइसराई, यिनी तिनवटा हुन्, एब्सोल्युट हो होइन, यो भन्नै परेन। जन्मियो भने नि जनसङ्ख्या बढ्ने भयो, मृत्यु भयो भने घट्ने भयो, बसाइसराई हो भने एक ठाउँको बढ्ने भयो, अर्को ठाउँको घट्ने भयो, घटबढ त हो नि परिवर्तन भनेको। अब जनसङ्ख्याको वर्तमान अवस्था हेर्नु है, यो अलिकति यो चाहिँ विशेषताको रूपमा राख्दैछु, भौगोलिक रूपमा असमान जनसङ्ख्या, वर्तमान जनसङ्ख्या, नेपालको वर्तमान जनसङ्ख्याको विशेषता उल्लेख गर्नुहोस् भनौँ भने चाहिँ यसरी लेख्ने, प्रवृत्ति भनेर सोध्यो भने नि यो लेख्ने। हेर्नु है, यो चाहिँ कहाँ कहाँ लेख्न मिल्छ भने विशेषता भनेर सोध्यो भने नि यसरी लेख्ने है, विशेषता लेख्नुहोस् भनौँ भने लेख्ने, प्रवृत्ति हाम्रो कस्तो छ त जनसङ्ख्याको भनेर सोध्यो भने नि यस्तो लेख्ने। यहाँ फेरि बुझ्नु होला नि, यहाँ मैले चाहिँ तपाईँहरूले मात्रै बुझ्ने गरेर राखेको यो यति कुरा चाहिँ म अघि राख्ने थिएँ, तपाईँहरूले बुझ्नु भनेर यो भाषा नराखेको। नेपालको वर्तमान जनसङ्ख्याको विशेषता लेख्नुहोस् भन्यो भने भौगोलिक रूपमा असमान जनसङ्ख्या छ हाम्रो, ग्रामीण र सहरी रूपमा नै असमान जनसङ्ख्या छ, त्यसै गरी प्रदेशगत रूपमा नै असमान देखिन्छ, असमानता एउटा हाम्रो विशेषता हो जनसङ्ख्याको। अनि महिला पुरुषभन्दा महिलाको जनसङ्ख्या बढी छ, अर्को विशेषता हो। अनि अब त्यो जस्तो भनेको जनसङ्ख्या घट्दो दरमा छ, अर्को विशेषता, यसरी लेख्ने हो के यो विशेषता। अनि प्रवृत्ति भनेको चाहिँ कतातिर गइरहेछ, कतातिर जान खोज्दैछ, कस्तो छ भन्ने कुरा थाहा पाउनु हो के। हिमालको जनसङ्ख्या हेर्नु त घट्दै गएको छ, 6.08% मात्रै छ हिमालको जनसङ्ख्या, पहिलेको भन्दा घटेको छ यो। अनि त्यसरी पहाडको जनसङ्ख्या, तराईको जनसङ्ख्या बढेको छ, पहाडको नि घटेको छ, तराईको जनसङ्ख्या बढेको छ 68 भन्दा। पहाडको जनसङ्ख्या, तराईको जनसङ्ख्या बढ्नु भने चाहिँ मान्छे चाहिँ बसाइसराई दर बढेको होइन त, बसाइसराई दर बढेको देखिन्छ। त्यसरी ग्रामीण जनसङ्ख्या, ग्रामीण र सहरी जनसङ्ख्या असमान छ। हाम्रो चाहिँ के भन्छ भने अहिले सहरी जनसङ्ख्या 66.8% पुगेको छ। यो चाहिँ किन यति धेरै पुग्यो भन्दा सहरी जनसङ्ख्या त नगरपालिका जति सबैलाई सहर मानिदिएको छ क्या हाम्रो अहिलेको कानुनले। वास्तवमा भन्नुपर्दा ती कति नगरपालिकाहरू विकट गाउँमा छन् के छन चाहिँ, तर नगरपालिका घोषणा गरिदिएको छ। अनि नगरपालिकालाई चाहिँ के भन्छ, नगरपालिकामा भएको जनसङ्ख्यालाई चाहिँ सहरी जनसङ्ख्या मानिदिएको छ। हो, हामीले चाहिँ अनि आलोचना गरेर हेर्नुपर्छ। विकट विकट गाउँहरूलाई नगरपालिका घोषणा गरेर सहरी जनसङ्ख्या बढेको देखिन्छ भनेर लेखे हुन्छ। तपाईँहरूले लेख्दा फरक पर्दैन, यो नीतिगत गलत छ। यो चाहिँ सहरलाई र अनि नगरपालिकालाई एकै ठाउँमा राख्नुपर्ने विषय नै होइन, एकै ठाउँमा राख्न हुने विषय नै होइन, हामीले त्यसरी राखेका छौँ क्या। अब ग्रामीण जनसङ्ख्या चाहिँ के भइदियो भने सहरी जनसङ्ख्या नगरपालिकामा भएकोले बढेको देखियो, त्यो भएर ग्रामीण घट्यो के। तर वास्तवमा चाहिँ भौगोलिक क्षेत्रको आधारमा, धरातलीय स्वरूपको आधारमा हेर्ने भने चाहिँ ग्रामीण जनसङ्ख्या बढी छ है, हाम्रो त्यो छ अवस्था।
यो मैले यो जनसङ्ख्या चाहिँ यो अहिलेको पछिल्लो रिपोर्टबाट लिएको, तपाईँहरू हेर्नुहोस् एकचोटि। यो रिपोर्टै हो, मैले रिपोर्टै अगाडि राखेर बनाएको। तपाईँहरू कहाँबाट के पढ्नु भइरहेछ होइन, त्यही भएर म यहाँ यो चाहिँ मजाले तपाईँहरूलाई भन्न सक्छु। यो रिपोर्टबाटै हो, जनगणनाको रिपोर्टै हो मसित भएको। त्यसै गरी प्रदेश अनुसारको जनसङ्ख्या, बागमती प्रदेश, अस्ति मैले यो कन्फ्युजन भएको कुरा गरिरहेको थिएँ नि, बागमती र उसको चाहिँ मैले अस्ति तपाईँहरूलाई राख्दा चाहिँ मधेस प्रदेशको भनेर सबैभन्दा बढी राखेको मैले त्यो प्रारम्भिक जनगणनाबाट, तर यो अन्तिम रिपोर्टमा चाहिँ बागमती प्रदेशको जनसङ्ख्या बढी छ 20.97%, कर्णाली प्रदेशको सबैभन्दा कम छ। अब स्थानीय तह अनुसार जनसङ्ख्याको विवरण हेर्दाखेरि नगरपालिकामा 66.17%, गाउँपालिकाको जनसङ्ख्या 33.83%। अब यो कुन बढी नगरपालिकामा नि काठमाडौँ, पोखरा, भक्तपुर, ललितपुर, वीरगञ्ज हुँदै यसरी गएको छ। अब सबैभन्दा कम जनसङ्ख्या भएका 5वटा नगरपालिका मैले यहाँ उल्लेख गरिदिएको छु। कहिलेकाहीँ सबैभन्दा कम जनसङ्ख्या भएका 5वटा नगरपालिका लेख्नुहोस् भन्छ नि, भन्यो भने यी लेख्ने कम जनसङ्ख्या ठुलीबेरी, त्रिपुरा सुन्दरी, महादेव, लालीगुराँस र जिरी नगरपालिका। अब गाउँपालिका सबैभन्दा धेरै हुने जनसङ्ख्या हुने चाहिँ बैजनाथ बाँकेको यो 70,315 जना छन् भने नार्पा भूमिमा मनाङमा चाहिँ 358 जना मात्रै, हेर्नु त जम्मा 398 जना छन्, 398 जना मात्रै छन् एउटा गाउँपालिका। अब जनसङ्ख्यामा महिला, यो थोरै मैले भोलि तपाईँहरूलाई चाहिँ यो किन राखेको भने यो महिलाको कुरा चाहिँ छुट्टै छुट्याएर भन्दा नेपालमा महिला विकासको अवस्था लेख्नुहोस् भन्यो भने नि यी कुराहरू चाहिँ तपाईँले डाटा लेख्न पाउनुहुन्छ क्या। नेपालमा चाहिँ लैङ्गिक समानताको कुराहरू लेख्नु पर्यो भने नि हामीले यी डाटाहरू लेख्नुपर्छ। सङ्ख्यामा महिला जनसङ्ख्या बढी छ, 53.13%, 51.13% हाम्रो महिला सङ्ख्या छ। तर के छ हेर्नु त, सङ्ख्या चाहिँ बढी छ, महिलाहरू धेरै छन्। महिलाको नाममा रहेको घर वा जग्गा दुवै हुने, घर र जग्गा दुइटै उसको नाममा भएको है चाहिँ 23.8% मात्र छन्। त्यति महिला छन् घर र जग्गा दुवै गरेर। अनि परिवारमा महिलाको नाममा घर हुने, घर महिलाको नाममा घर भएको 11.8% छन्। अनि महिला घरधुरी चाहिँ यति परिवारमध्ये 31.55% परिवारमा मात्र महिला घरधुरी छन्। हामी जनसङ्ख्यामा चाहिँ माथि छौँ, पुरुषहरूलाई जितेका छौँ। तर आर्थिक स्ट्याटस, उसको भूमिका, परिवारको नेतृत्व लिने कुरामा चाहिँ हामी कति दुई तिहाई ऊभन्दा दुई तिहाई तल छौँ, लगभग 31% छ हामी भनेको। अनि 68-69% त पुरुषहरू घरमुली हुनुहुन्छ। त्यसै गरेर अर्को हेर्नु, आर्थिक रूपमा घरेलु तथा साना उद्योग व्यवसाय भनेको त्यो एकदमै हामीले अस्ति पढेको थियौँ नि, घरेलु उद्योगहरू भनेको सानो लगानीमा हुने, दुई तिनजना मात्रै आफै व्यवस्थापक हुने, यस्तोमा चाहिँ महिलाहरू जम्मा 45% महिलाहरू हुनुहुन्छ। त्यसै गरी विदेशमा अक्सर बसोबास गर्ने महिलाको सङ्ख्या चाहिँ 17.8% छ। यहाँबाट रोजगारीको लागि विदेश जानु, अक्सर भनेको धेरै विदेश बस्ने, रोजगारीको रूपमा 6 महिनाभन्दा बढी बसोबास गर्ने ठाउँलाई अक्सर बसोबास भनिन्छ। हामी एक वर्षमा 6 महिनाभन्दा बढी जहाँ बस्छौँ त्यसलाई चाहिँ अक्सर बसोबास। अब महिलाको साक्षरता दर चाहिँ 69.4% रहेको छ। हामीले यतिसम्म के गर्यौँ त, वर्तमान जनसङ्ख्याको बारेमा पढ्यौँ। यो तपाईँहरूले पढिसकेकै कुरा हो, तपाईँहरूलाई थाहा भएकै कुरा हो। र अब जनसाङ्ख्यिकी भनेको के हो त बुझ्नु पर्यो नि। जनसङ्ख्याको आकार, बनोट, भौगोलिक वितरण, संरचना र तथा त्यसमा हुने परिवर्तन, उक्त परिवर्तन त्यो भागमा जुन जन्म वा मृत्यु दर, बसाइसराई र सामाजिक गतिशीलतामा जाने प्रक्रिया नै जनसङ्ख्या शास्त्र अर्थात् जनसाङ्ख्यिकी हो। यसमा चाहिँ आकार, जनसङ्ख्याको आकार, बनोट हेर्नु है, यस्ता कुराहरू जनसाङ्ख्यिकीमा आकार, बनोट, भौगोलिक वितरण, जनसङ्ख्या जस्ता कुराहरू जोडिएर आउँछन्। जनसङ्ख्याले देशको समग्र आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थालाई चित्रण गर्दछ। यसले समेट्ने विषयहरू हेर्नु है के के हुन्। जनसङ्ख्या सम्बन्धी सिद्धान्त तथा प्रजनन सम्बन्धी परिकल्पनाहरू गरेको हुन्छ। जनसङ्ख्या सम्बन्धी तथ्याङ्क र त्यस सम्बन्धी घटनाहरूको मापन, जनगणनाका कुराहरू, विवाह, यौन व्यवहार, जन्म, मृत्यु, रोग सम्बन्धी जनसाङ्ख्यिक घटनाहरूको यसमा समावेश हुन्छन्। अनि क्षेत्रगत विशेषको जनसङ्ख्या हुन्छ, पहाडको यति छ, तराईको यति छ, नगरपालिका यति छ, गाउँपालिका यति छ भनिरहेछौँ नि हामीले, हो त्योहरू कुराहरू गरेको।
अब महत्त्व, जनसाङ्ख्यिकीको महत्त्व के छ त भन्दा उमेर अनुसार जनसङ्ख्याको अनुपात पत्ता लगाउनु। जनसङ्ख्याको जो यो उमेर अनुसार भन्दा नि जनसङ्ख्याको अनुपात पत्ता लगाउनु कस्तो भइरहेछ त, जनतालाई रोजगारीको अवसर। अब यो जनसङ्ख्या पढ्नुको कारण चाहिँ के हो भन्ने कुरा हो क्या। यो चाहिँ हामीले योजना बनाउन, सबभन्दा नीति तथा योजना बनाउनको लागि चाहिँ जनसङ्ख्याको अवस्था थाहा पाउनु छ। बनोट के भनेको मैले बुझिनँ है, ल के भनिरहनु भएको छ तपाईँहरूले। जनसङ्ख्या वृद्धि दर आर्थिक, यो जनसङ्ख्याको जनसाङ्ख्यिकीको महत्त्व के हो भनेको है यो। अनि नागरिकता सम्बन्धी समस्याको अब कति नागरिकहरू चाहिँ कति जनसङ्ख्या चाहिँ हाम्रो नागरिकता विहीन छ, त्यस्तो कुराहरू पत्ता लाग्छ नि त, त्यहाँबाट हामीले समस्याहरू समाधान गर्ने भन्ने कुरा हो। जनसङ्ख्या वृद्धि दर र आर्थिक उत्पादन बीच सन्तुलन, कसरी जनसङ्ख्या वृद्धि भइरहेको छ, भोलि हामीले उनीहरूलाई दिने सेवा सुविधामा कसरी चाप पर्छ राज्यलाई भन्ने कुराहरू थाहा पाउने। अब धेरै नै जनसङ्ख्या वृद्धि भयो भने त्यसको कारण पत्ता लगाउने र निवारण गर्ने कुरा। अनि स्रोत साधनको उचित उपयोग गरी तीव्र जनसङ्ख्या नियन्त्रण गर्ने, जनसङ्ख्या तीव्र छ भने त नियन्त्रण गर्नु पर्यो, एकदमै कमी छ भने फेरि जनसङ्ख्या बढाउने उपायहरू योजनाहरू बनाउनु पर्यो भन्ने कुरा। अब जनसङ्ख्या व्यवस्थापनमा पुग्यौँ हामी। कुनै पनि ठाउँमा स्रोत साधनको आवश्यकता अनुसार जनसङ्ख्यालाई वितरण गर्ने कार्यलाई कहाँ गयो? जनसङ्ख्या व्यवस्थापन त्यो जनसङ्ख्याको व्यवस्थापन क्या, गाउँ त्यो कुनै ठाउँमा स्रोत साधनको उपलब्धता अनुसार कति स्रोत छ त्यो अनुसार चाहिँ जनसङ्ख्या र स्रोत बिचको तारतम्यता मिलाउने कार्य चाहिँ स्रोत साधनको अनुपातमा जनसङ्ख्यालाई सन्तुलित र समायोजन गर्ने प्रक्रियालाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। के हुन्छ त, स्रोतभन्दा बढी जनसङ्ख्या बढी भयो भने द्वन्द्व हुन्छ, चोरी हुन्छ, डकैती हुन्छ, त्यहाँ चाहिँ हत्या हिंसा हुन्छ। त्यो भएर चाहिँ स्रोतसित समायोजन गर्ने कुरा चाहिँ राज्यको काम हो नि त, जनसङ्ख्याको स्रोत। अब जस्तो काठमाडौँमा चाहिँ कति लिटर पानी चाहिँ एक दिनमा चाहिन्छ अनि कति आपूर्ति भइरहेको छ भनेर थाहा, कति आपूर्ति भएको छ त्यो जनसङ्ख्यालाई कति त्यो आपूर्तिले त्यो काठमाडौँमा अहिले भएको जनसङ्ख्या कतिलाई पुग्छ भनेर पत्ता लगाउँछ। अनि कतिलाई जस्तो यहाँ काठमाडौँमा भएको 80%लाई मात्रै पानी अहिलेको पानीले पुग्छ भने उसले त तर फेरि दिन चाहिँ सरकारले 100%लाई नै दिनुपर्छ नि। अब वितरणका प्लानहरू बनाउँछ क्या, यति पानी यताबाट दिने अनि हप्तामा यति पानी यो ठाउँमा छोड्ने, हप्तामा अर्को ठाउँमा यो खानेपानी पठाउने भन्ने काठमाडौँ खानेपानी उपत्यका प्राधिकरणले जस्तो योजना बनाउँछ नि, हो त्यो कुराहरू के स्रोतको उपलब्धता र जनसङ्ख्या बीच चाहिँ तारतम्यता गर्ने काम नै जनसङ्ख्या व्यवस्थापन हो। जनसङ्ख्या व्यवस्थापन गर्नु राज्यको दायित्व हो। जनसङ्ख्या व्यवस्थापन गुणस्तरीय जीवनसँग जोडिएको आएको हुन्छ, सेवा सुविधासँग। जनसङ्ख्या र उपलब्ध प्राकृतिक स्रोत तथा साधनबीच सामञ्जस्यता ल्याउने कार्य नै समग्रमा जनसङ्ख्या व्यवस्थापन हो। जनसङ्ख्या व्यवस्थापन गर्दा मुलुकको व्यवस्था अनुसार जनसङ्ख्या घटाउने वा नियन्त्रण गर्ने वा बढाउने कुरामा गरिन्छ है। जनसङ्ख्या घटाउने कि नियन्त्रण गर्ने कि बढाउने, कुनै ठाउँमा जस्तो तराईको जनसङ्ख्या बढिरहेको छ भने पहाडको तराई हिमालको जनसङ्ख्या घटिरहेको छ भने त्यहाँको बढाउने, तराईको घटाउने। अब बसाइँ सराइ एकदमै धेरै भइरहेछ एक ठाउँबाट अर्को ठाउँमा भने त्यो बसाइँ सरेर जाने ठाउँ जुन ठाउँबाट बसाइँ सरेर जान्छ त्यो ठाउँ त जनसङ्ख्या विहीन हुन सक्छ नि, हो त्यस्तो हुन नदिने कुराहरू जोडिरहेको छ जनसङ्ख्यामा। अब त जनसङ्ख्या व्यवस्थापनका उपायहरू, प्रत्यक्ष उपाय र अप्रत्यक्ष उपाय दुई खालको उपायहरू हुन्छ यसमा। अब एउटा भनेको विवाहको उमेर ढिलो चाँडो गर्ने, यो भनेको जनसङ्ख्या घटाउन वा बढाउनका लागि लिने उपाय है। बढाउनु परेको छ भने चाँडो विवाहको उपाय हुन सक्यो, तर होइन घटाउनु परेको छ भने ढिलो बिहे गर्नेहरूलाई चाहिँ के गर्ने त, सरकारले प्रोत्साहन गर्ने, ढिलो विवाह प्रोत्साहन गर्ने, अनि त्यसै गरेर सन्तानको जन्मदर कम बढी गर्ने, यो घटाउने बढाउने उपायहरू हुन् है। परिवार नियोजनका साधनहरूको प्रयोग गर्ने नगर्ने, अनि सरकारका नीति तथा कार्यक्रममा समयानुकूल सुधार गर्ने। चाइनाले पहिले चाहिँ एक सन्तान नीति ल्याएको थियो उसको जनसङ्ख्या घटाउनलाई, एकदमै बढी जनसङ्ख्या, पछि अहिले उसको जनसङ्ख्या अभाव भएको छ, अहिले चाहिँ सन्तान प्राप्त गर्नेहरूलाई चाहिँ सहुलियत, छुट्टै सहुलियत। अहिले के गर्न थालेको छ भने बच्चा जन्माउनलाई कारहरू उपहार दिन थालेको छ। यस्ता सरकारका नीति कार्यक्रम हो नि त, हो त्यसो गर्ने कुराहरू। त्यसै गरेर अप्रत्यक्ष उपायहरू, जनचेतना अभिवृद्धिका कार्यक्रमहरू लागू गर्ने भनेको पहिले पहिले अब तपाईँहरूले कति सुन्नुभयो, हामी चाहिँ एकदमै सानो हुँदाखेरि दुई सन्तान ईश्वरका वरदान भन्ने कुराहरू एकदमै धेरै रेडियो नेपालबाट सुनिन्थ्यो। अहिले त हाम्रो जनसङ्ख्या बढेको छैन, त्यो भएर त्यो सूचना आउन छोड्यो। अब जनसङ्ख्या हाम्रो घट्दै गयो भने चाहिँ अब बाबुआमा बन्नु चाहिँ गर्वको कुरा हो, तिमी एकचोटि जन्मिन्छौ, तिमी सन्तानको बाबुआमा हौ तिमी भनेर यस्तो कुराहरू आउन सक्छन् के, धेरै सन्तान ईश्वरका वरदान भनेर नै आउन सक्छ। यसरी चाहिँ जनचेतना अभिवृद्धिका कार्यक्रम अनि महिलाहरूको अवस्थालाई सुधार गर्दै जाने, प्रजनन क्षमता बढाउने, बाँझोपन नियन्त्रण गर्ने कुराहरू, मातृ शिशु स्वास्थ्य सेवालाई जोड दिने कुराहरू, बसाइसराईलाई व्यवस्थित गर्ने, जनसङ्ख्या शिक्षामा जोड दिने, गुणस्तरीय जीवनमा ध्यान दिने कुराहरू चाहिँ भयो दुई खालको उपाय है जनसङ्ख्या व्यवस्थापन। जनगणनाको महत्त्व यो अहिले यो पढ्नु पर्दैन, यो पहिलेको मेरो पुरानो नोट हो। जनगणनाको महत्त्व चाहिँ जनगणना हुने बेलाको त्यतिखेर मैले पढाउँदाखेरिको यो बनाएको। अहिले तपाईँहरूलाई जनगणनाको महत्त्व सोध्दैन, सोधिहाल्यो भने पनि जनगणनाको महत्त्व भनेको योजना तर्जुमामा हुन्छ है। यहाँ हेर्नु, योजना तर्जुमामा राज्यले योजना अनि स्रोत साधन व्यवस्थापनमा, योजना तर्जुमामा, स्रोत साधन व्यवस्थामा अनि कुरीतिहरू नियन्त्रण गर्न कस्ता भइरहेछन् त, बाल विवाह भएको कति भएको छ, छाउपडी कस्तो छ, त्यो त जनगणनाबाट थाहा हुन्छ नि त, जनसङ्ख्याबाट। कुरीतिहरू नियन्त्रण गर्न प्राप्त सूचनाहरूको आधारमा स्वास्थ्य तथा रोग सम्बन्धी आवश्यक योजनाहरू बनाउने नै हो, योजना क्षेत्रगत योजनाहरू बनाउनु भनौँ न। यस्तो यस्तो कुराहरूमा चाहिँ जनसङ्ख्याको महत्त्व के हुन्छ भन्ने कुराहरू है। अब हामी बसोबास भनेर पढ्छौँ। पुरस्कार साउथ कोरिया भनेर लेख्नु भइरहेछ हाम्रो एकजना भाइले। कहाँ धेरै देशमा छ, त्यो फरक फरक छ, त्यो तपाईँहरूले एक दुईवटा उदाहरण लेखे हुन्छ, धेरै लेख्नु पर्दैन, जाने जति सबै लेख्न नि सकिँदैन। 103 आउँछ म्याम भन्नु चाहिँ यो चाहिँ त्यसो भने जनगणनाको त्यो पुस्तिकामा नै के छ त, म पुस्तिका अहिले नै हेरिहाल्छु। I have कुन जनसङ्ख्याको गाउँ पहाड हिमाल पहाड तराईको जनसङ्ख्याको कुरा गरेको थियौँ है हामीले। भौगोलिक क्षेत्र अनुसार 53.6% प्रतिशत 50.43.01% भनिरहेछ त, के भनेछ यसमा? हिमाली क्षेत्रमा 6.73%। एकछिन है, म अलिकति हेरेर तपाईँहरूलाई म भनिदिन्छु यो अहिले। 68को जनगणना अनुसार त कुल 53.61% पहाडमा 40.1% रहेछ है। ल यो मैले चाहिँ 63को 66को चाहिँ रहेछ, यो 68को चाहिँ 43.1 रहेछ। ल ठिक छ, ल यो म सुधारिदिइहाल्छु 43.1%। मैले किताबबाटै टिपेको हो टिप्न चाहिँ, तर टिप्दाखेरि मैले 43 पोइन्टमा होइन, 43 पोइन्ट चाहिँ यो 68को जनगणना रहेछ, यो 68 भनेर लेखिदिउँ है यहाँ, तपाईँहरूलाई यो तुलना गर्न काम दिन्छ। 2068को मैले दुई खालको लेख्न खोजेको थिएँ, त्यही भएर यो 68को जनगणना है। यो 78को जनगणना चाहिँ कति छ भन्दा 40.31%। ल यस्तो र गतिलो साथीहरू सहभागी पढ्ने साथीहरू भयो भने त सजिलो पो हुन्छ त। यो चाहिँ 2078को। ल यसरी पहाडको जनसङ्ख्या चाहिँ घटेको देखिएको भन्ने प्रुफहरू जनसङ्ख्याको विवरणमा लेख्न पाइयो है। हामी कहाँ पुगेको थियौँ भने कति 8 बज्न लागिसक्यो, आज यति सिद्ध्याउनु पर्ने छ है मैले। अब बसाइसराई है, बसाइसराईमा पढ्छौँ हामी। बसाइसराई भनेको के हो त?
कुनै निश्चित समयमा एक भौगोलिक क्षेत्रबाट अर्को भौगोलिक क्षेत्रमा बसोबासका लागि हुने मानिसहरूको चाल बसाइसराई हो। यो तपाईँहरूले बुझ्नुभएकै हो। एउटा मानिस एक ठाउँबाट अर्को ठाउँमा स्थायी रूपमा सरेर जाने प्रक्रियालाई बसाइसराई भनिन्छ। यसले जनसङ्ख्याको आकारमा परिवर्तन ल्याउँछ, एक ठाउँको बढाउँछ अर्को ठाउँको घटाउँछ। त्यही भनेको कुनै पनि ठाउँ देश वा क्षेत्रको जनसङ्ख्याको वृद्धि बनावट र वितरणमा यसले ठुलो प्रभाव पार्छ भन्ने चाहिँ बसाइसराईको यति परिभाषा बुझ्यौँ है हामीले। अब नेपालमा बसाइसराईका कारकहरू के भन्नुहुन्छ म्याम? 12 अनुसार त केटिएम मनाङको पपुलेसन हेर्नु न, तपाईँहरू चेक गर्नु है अलिअलि, यो सबै साध्य हुँदैन प्रशिक्षकले यतिसरी गरेर। नेपालमा बसाइसराईका कारक निर्धारकहरू उमेर, अब युवा युवती, यो सक्रिय जनसङ्ख्याको कारणले जस्तो धेरै युवाहरू चाहिँ काठमाडौँ आएर बस्नुभएको छ, किन भन्दा पढ्न बस्नुभएको छ, उहाँहरूको विश्वविद्यालय छ, कति जागिर खान आउनुभएको छ, त्यो उमेरको कारणले पनि जनसङ्ख्या बसाइसराई छ। त्यस्तै लिङ्गको आधारमा महिलाहरू धेरै चाहिँ लिङ्गको आधारमा चाहिँ महिलाको बसाइसराई, एक ठाउँमा जन्मेको हुन्छ अर्को ठाउँमा बिहे गर्छ, त्यो कारण। अब पेसा व्यवसायको कुरा बुझिहाल्नुहुन्छ, अवसरको खोजी गर्ने कुरा बुझिहाल्नु, सुरक्षाको कारणले पहिले अब द्वन्द्वकालमा चाहिँ गाउँबाट चाहिँ सहरतिर किन मान्छे छिर्थ्यो भन्दा सुरक्षाको कारणले, अर्को सुविधाको कारणले, सामाजिक द्वन्द्व भयो भने पनि समाजमा चाहिँ एउटा द्वन्द्व, समाजमा द्वन्द्व भयो, बेचैनी भयो भने त्यहाँबाट मान्छे छोडेर जान्छ। र अर्को चाहिँ सामाजिक प्रतिष्ठामा आँच आउने कुनै काम गर्यो भने, जस्तो हाडनाताभित्रको करणी भयो केही भयो भने त्यो व्यक्ति चाहिँ बसाइ सरेर जाने स्थिति हुन्छ नि, त्यहाँ बस्ने स्थिति हुँदैन, हो त्यस्तो कुराहरू। त्यसै गरेर सेवा सुविधाको खोजीको रूपमा, सामाजिक सम्बन्धको रूपमा बसाइसराई गर्ने कुराहरू। अब आमाको यता कस्तो भने सामाजिक सम्बन्धको रूपमा भनेको मामला गएर बस्छ नि धेरै, कति फ्यामिलीहरू मामलामा बसेको, मेरो मामले गाउँमा बसेको भन्ने त्यस्तो कुराहरू, सामाजिक सम्बन्ध, साथीभाइहरू हुन्छ। अनि आफ्नो राम्रो राम्रो छिमेकीको खोजीमा, अनि प्राकृतिक प्रकोप र जोखिमको भूकम्प, बाढी पहिरो त्यस्तो कारणले पनि त्यो ठाउँबाट मान्छेले अन्यत्र बसाइ सर्नुपर्ने स्थिति हुन्छ। यी कारकहरू, निर्धारक तत्त्वहरू के कस्ता कारणहरू र कारकहरू हुन्छन् भन्ने कुरा है यो। अनि बसाइसराईका विकर्षण र आकर्षण तत्त्वहरू। विकर्षण तत्त्वहरू भनेको पारिवारिक तनाव, कष्टप्रद जनजीवन, गरिबी र बेरोजगारी, अवसरहरूको न्यूनता, राजनीतिक अस्थिरता, यस्ता यस्ता कारणहरूले चाहिँ विकर्षण हुन्छ। अब आकर्षण केले हुन्छ भन्दा सन्तानको भविष्यको लागि, गाउँमा बसेर राम्रो स्कुल पढाउन पाइनँ, बजारतिर जान्छु पढाउँछु भनेर आरामदायी जीवनहरू, यो गाउँमा कति दुःख पाइयो, उकालो ओह्रालो कति गर्नु, बरु तराई गएर यसो कुटा कोदालोहरू खाएर बस्छु, गरेर बस्छु भन्ने जनसङ्ख्याहरू पनि छ नि त। त्यो भएर त तराईको जनसङ्ख्या बढिरहेछ नि। अब पूर्वाधारहरूको राम्रो अवस्था छ त्यो कुराहरूले, अनि रोजगारीका अवसरको उपलब्धताकोले, आफन्त साथीभाइको उपस्थिति, त्यहाँ चाहिँ आफन्त भएको नाताले, शान्ति सुरक्षाको खोजीमा, सामाजिक आर्थिक पूर्वाधार सुध्रिएको अवस्था आदिमा चाहिँ आकर्षित त्यो ठाउँमा के। यो चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ विकर्षण, त्यो ठाउँबाट मान्छे किन बसाइ सर्न चाहन्छ र त्यो ठाउँमा किन जान चाहन्छ, यो दुईटा कुरा है बुझ्ने। त्यो ठाउँबाट चाहिँ पहाडबाट तराई मान्छे बसाइ सर्न किन चाहन्छ र पहाडबाट तराईमा किन जान चाहन्छ भन्ने कुरा। एउटा त पहाड किन छोड्न चाहन्छ र तराईमा बस्न किन चाहन्छ भन्ने कुरा। मान्छे चाहिँ तराईबाट काठमाडौँ किन बस्न चाहन्छ, तराई किन छोड्न चाहन्छ, हो त्यो कुराहरू है। यो चाहिँ आकर्षण विकर्षण भनेको त्यो ठाउँमा बस्न मन नपराउने, आफू बसिरहेको ठाउँमा र अर्को ठाउँमा जाने किन चाहन्छ भन्ने कुरा है यो। अब गाउँबाट सहर र पहाडबाट तराईमा हुने बसाइसराईलाई व्यवस्थित गर्ने उपायहरू हाम्रो यो समस्यामा छ होइन, यो चाहिँ समस्या हो अनि कसरी समाधान गर्न सकिन्छ भनेर क्वेसन सोध्यो भने यो यसरी लेख्नुहुन्छ। ग्रामीण क्षेत्रलाई लक्षित गरेर विभिन्न सिप विकास, रोजगार, स्थानीय उद्योगहरूलाई चाहिँ फस्टाउने दिशामा आवश्यक व्यवस्था गर्ने। यसको एन्सर भनेको चाहिँ के भने आकर्षक तत्त्वहरूको विकास गर्ने है। त्यही क्षेत्रमा पहाडमा नै गाउँमा नै आकर्षक तत्त्वहरूको विकास गर्ने।
मिर्चाको गोतागोता है।
जस्तो भने थियो नि सन्तानको भविष्यको लागि त्यहीँ नै राम्रो विश्वविद्यालयहरू, बोर्डिङहरू राम्रो खोलिदिने, गाउँमा नै आनन्दले राम्रा टिचरहरूले पढाउँछन् भने त मान्छे बसाइ सर्दैन नि।
चोरी भयो कि मेरो छोरा तस्करी भयो कि भनेर गएँ, झिझिँदै गएँ, म खेल्दै गएँ।
हो त्यस्तो कुराहरू आकर्षण हुने कुराहरूको व्यवस्थापन गर्नुपर्छ। त्यही एन्सर लेख्नु होला।
कृषि क्षेत्रको आधुनिकीकरणका लागि अत्याधिक कृषि औजारहरू, उन्नत बिउ बिजन, रासायनिक मलहरू, कृषि विशेषज्ञ, यस्तो कृषि क्षेत्रको सुधार गर्ने सम्झिनुहोस्।
मास्तिर मास्तिर।
किनभने हाम्रो ग्रामीण क्षेत्र र अनि ग्रामीण क्षेत्र र पहाडी क्षेत्र त कृषिमा आधारित जीवन पद्धति हो नि त, त्यहाँ कृषिको सुधार गर्नु पर्यो। अर्को हिमाली र पहाडी क्षेत्रमा पशुपालन, फलफुल खेतीका लागि आवश्यक नीति तथा हो, त्यहाँ हाम्रो हिमाली र पहाडी क्षेत्रको प्रमुख विशेषता भनेको कृषिको विशेषता पशुपालन र फलफुल खेती हो, त्यसका लागि कार्यक्रम ल्याउनु पर्यो। अनि ग्रामीण क्षेत्रमा समेत विकासका सुविधाहरू विस्तार गर्नु पर्यो। राज्यले लिएको विकेन्द्रीकरणको नीतिलाई अझ गहिराइसम्म पुर्याउने। अहिले चाहिँ नगरपालिका घोषणा गर्ने नाउँमा चाहिँ झन् टाढा भएको छ अफिसहरू। पहिले चाहिँ त्यहीँ गाविस हुँदा नजिकै जान पाउँथ्यो मान्छे भने अहिले चाहिँ नगरपालिका हुँदा झन् टाढा टाढा जानु परेछ। हो, त्यस्तो कुराहरूलाई सम्बोधन गर्ने, अब नजिकै त्यहाँ सेवा केन्द्रहरू विस्तार गर्ने, अधिकार निक्षेपणको कुराहरू गर्ने, प्रत्यायोजनको कुराहरू गर्ने, यस्तो कुराहरू राज्यका सेवा सुविधाहरू चाहिँ गरेर जाने। अनि आवधिक भनेको, आवधिक र अस्थायी भनेको केही अवधिको लागि, केही समयको लागि मात्र बसाइ सर्ने कुराहरू। अनि बसाइ सराइका प्रवृत्तिहरू, हिमालबाट गाउँ सहर, गाउँबाट सहर, हाम्रो बसाइसराइको प्रवृत्ति यो छ है। हिमालबाट पहाड, अन्तर्राष्ट्रिय र वैदेशिक पनि बसाइसराई हुन छ। अहिले चाहिँ वैदेशिक रूपमा नै मान्छेहरू कति धनी धनी मान्छेहरू अमेरिका बसाइ सर्न थाल्नुभएको छ, युरोपतिर बस्न थाल्नुभएको छ, हो त्यो कुराहरू। अर्को सहरीकरण। यहाँ सहरीकरण भनेको के हो भनेर लेखिएको छ। जनसङ्ख्या वृद्धि, बस्तीहरूको विस्तार, पूर्वाधार विकास र सार्वजनिक सेवा तथा सुविधाहरूको बढोत्तरी मार्फत कुनै ठाउँमा मानिसहरूको बसोबास, जनघनत्व र बस्तीले ढाकेको क्षेत्रमा विस्तार हुने प्रक्रियालाई सहरीकरण भनिन्छ। सहरीकरण केलाई भनिन्छ भनेर म लेखेको छु, पढ्नु होला। अनि सहरीकरणका विशेषताहरू, जनघनत्व बढी हुन्छ सहरमा, अनि पूर्वाधारहरूको अवस्था राम्रो हुन्छ, उद्योग धन्दाको विकास हुन्छ, खोज तथा अनुसन्धानका क्रियाकलाप हुन्छन्, अन्तर्राष्ट्रिय समुदायसँग सम्पर्क हुन्छ, आधुनिक प्रविधिको प्रयोग हुन्छ, रोजगारीको अवसर हुन्छ। अनि सरल भाषामा तपाईँहरूले बुझ्ने भाषा, रोजगारीको अवसर हुन्छ है, सहरमा अवसर हुन्छ। अनि सेवा सुविधाहरूको प्रचुरता हुन्छ, प्रचुरता भनेको बढी हुन्छ है, हुन्छ। यस्ता सरल भाषामा लेख्नुभयो हुन्छ है, धेरै लेख्नु पर्दैन, एकदम सरल भाषामा यसरी लेख्ने। यो सहरीकरण सहरमा चाहिँ त्यस्तो हुन्छ। नेपालमा सहरीकरणका फाइदाहरू, नेपालमा सहरीकरण थुप्रै जनताले आधुनिक सेवा पाएका छन्। अब काठमाडौँमा बस्ने र अनि दार्चुलामा बस्नेको जीवन पद्धति मिल्दैन नि। अब काठमाडौँमा बस्ने अनि धनगढी बस्ने र दार्चुला बस्नेको नि जिन्दगी जीवन पद्धति मिल्दैन। धनगढी बस्नेले धेरै सुविधाहरू लिइरहेको हुन्छ, आधुनिक सेवा सुविधाहरू। अनि अन्तर्राष्ट्रिय समुदायसँग सम्पर्क बढेर गएछ। काठमाडौँमा बस्नेहरूले विदेश विदेशका व्यक्तिहरू आउजाउ यिनीहरूसित सम्पर्क बढेछ। अब जति सहरीकरण हुँदै जान्छ त्यति चाहिँ सिभिलाइजेसन हुँदै गएको छ, मोडर्नाइजेसन हुँदै गइरहेको अवस्था छ। अनि त्यस जति सहरीकरण हुन्छ त्यति आय स्रोत नै छ। जस्तो यो चाहिँ किन छ भन्दाखेरि जनसङ्ख्या बढी हुन्छ नि त सहरमा, जनसङ्ख्या बढी भएपछि बढी माग हुन्छ सामानहरूको। अब जस्तो तरकारीको माग काठमाडौँमा भन्दा बढी कहाँ होला र भन्नु त, अनि त्यो भएपछि यहाँको तरकारीको उत्पादनको भाउ बढ्यो।
यो यसको उसमा कुरा।
त्यसै गरेर अन्य आय स्रोतहरू हुन्छन्, रोजगारी हुन्छ। अनि एउटा सानो पसल गरेर पनि यहाँ एउटा चोकमा पसल गरेर नै धेरै जनताहरू किन्न आउँछन्, धेरै जनसङ्ख्या हुन्छ त्यहाँ सेवा लिनेहरू, उपभोक्ताहरू धेरै हुन्छन्। तर गाउँमा त्यस्तो हुँदैन, त्यो भएर मान्छे सहरमा बस्न चाहन्छ के। अब यस्ता हाम्रा फाइदा छन् तर समस्या छन् हाम्रा, हेर्नु त कति धेरै समस्या छन्। अब कुन कुन क्षेत्रमा कस्ता कस्ता समस्याहरू छन् भन्दाखेरि यसरी सामाजिक सांस्कृतिक क्षेत्रमा, वातावरणीय क्षेत्रमा, मानवीय क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा छुट्याएर नि लेख्न सक्नुहुन्छ भनेको है। यो वर्गीकरण गरेर लेख्नुभयो भने यिनै तलका बुँदाहरूलाई तपाईँहरूले यसरी छुट्याएर लेख्ने हो।
अनियन्त्रित र अव्यवस्थित बसोबास भए जताततै प्लटिङ भएको छ, कताबाट कुन बाटो कताबाट के भएको छ, यो अनियन्त्रित र अव्यवस्थित बसोबास भएको छ। मौलिक संस्कृतिमा ह्रास आई पर संस्कृति ग्रहण भएछ। काठमाडौँको मान्छेले त हो नि यो के अरे तपाईँलाई भ्यालेन्टाइन डे धेरै मनाउने त सहरकै मान्छेले बढी हो नि त, गाउँको मान्छेले त सुनेका पनि छैन। यस्तो संस्कृति परम्परा पर संस्कृति ग्रहण बढी भएको छ। सुकुम्बासी समस्या हेर्नु त काठमाडौँमा छ सुकुम्बासी समस्या सबैभन्दा बढी। अनि त्यसै गरेर सहरहरूमा मनोरञ्जन स्थल पार्कहरूको निर्माण गर्न भने जसरी गर्न सकेको छैन, छन त छ, तर के छ भने अब खुल्ला हावा खुल्ला माटोको अभाव छ। विभिन्न प्रकारका प्रदूषणहरूमा वृद्धि भएछ, जल वायु र भू प्रदूषणको मात्रा बढ्दै गएछ सहरमा है। सहरीकरणबाट चाहिँ भएका बेफाइदाहरू नि अव्यवस्थित रूपमा बनेका घरका कारण सहरका सुविधाहरू विस्तार गर्न अब एम्बुलेन्स नै छिर्न नसक्ने गरी बाटोहरू नै त्यस्तो छन्। आगलागी भयो भने कसरी लग्ने त्यहाँ, कोही बिरामी भयो भने एम्बुलेन्स नै छिर्न सक्दैन, आगलागी भयो भने दमकलहरू नै छिर्न नसक्ने स्थिति छ। हो त्यो कुराहरू गरेको यो। तीव्र रूपले बढिरहेको जनसङ्ख्यालाई आवश्यक पर्ने भौतिक संरचनाहरू सुविधाहरू उपलब्ध गराउन सकिएको छैन।
हामीहरू क्या
काठमाडौँको जमिनको भाउ बढेर हेर्नु त उपत्यकाको जमिनको भाउ बढ्नुको कारणै यही त हो नि, धेरै
कपडा धुनु अनि फेरि माथि पारिरहेको छु फेरि यताबाट जमिन पानीमा र माथि घाममा धुलो त्यस्ता फेरि फिर्काएर
जनसङ्ख्या धेरै छ। त्यो भएर नेपालका सहरहरूमा बेरोजगारी समस्या बढ्दै गएकोले युवाहरू तनावमा र वितृष्णामा परेका छन्।
धोएको भन्दा
सहर जान्छु, कमाउँछु, घरमा पैसा पठाउँछु भनेर छिर्छ, तर यहाँ पनि काम पाउँदैन।
धुलो त
अहिले त झन् धेरै कोभिड पछाडि सबभन्दा धेरै समस्या यो भएको छ युवाहरूमा। अनि काम पाउँदैन, ऊ तनावमा छ, वितृष्णामा छ, अनि विदेश पो जान्छु भनेर जान्छ। पढे लेखेको अलि धेरै जान्ने बुझ्ने मान्छे नि गएको छ। बेन ड्रेन र मसल ड्रेन पनि छ है। यो र मसल ड्रेन, मसल भनेको काम गर्न जाने मान्छेहरू, मसल ड्रेनको अवस्था छ। बेन ड्रेन र मसल ड्रेन दुइटै छ हाम्रो। सहरमा बढ्दै गएका सामाजिक विकृतिलाई नियन्त्रण गर्न कठिनाइ हुँदै गएको छ। अब धेरै चोरी डकैती अनि त्यस पछाडि गएर अन्य क्रियाकलापहरू यस्ता बुझ्नुहुन्छ तपाईँहरूले, धेरै चाहिँ सहरमा नै विकृतिहरू बढी छ। अब यसलाई कसरी समाधान गर्ने त भन्दा सहरी पूर्वाधारको विकासमा सरकारी तथा निजी क्षेत्रबाट पर्याप्त लगानी गर्ने, सहरी योजनाहरू बनाउने, लगानी गर्ने, योजना बनाउने है। अनि त्यसै गरेर सामाजिक र वातावरण हिसाबले स्वच्छ बस्तीहरूको विकास गर्ने, बस्ती विकास गर्ने, स्वच्छ बस्ती विकास गर्नु पर्यो। यति यसमा चाहिँ वातावरणीय नियमहरू लागू गर्नु पर्यो। घरको अगाडि रुख रोप्ने कुराहरू, फोहोर मैला व्यवस्थापनको कुराहरू, यस्ता नियमहरू लागू गर्नु पर्यो। हरियाली र प्रदूषण मुक्त सहर घोषणा गर्ने। यो प्लास्टिक प्रयोगमा रोकेको छ नि अहिले, रोक लगाउनु।
कान्छी तिमीहरूको अहिले सोसल फरक के छ त?
यो चाहिँ जस्तो यसरी यस्ता हरियाली र प्रदूषण मुक्त सहरको लागि बनाउने। अनि अहिले
त्यो छवटा के छवटा के
फोहोरको मापदण्ड अनि प्रकाशको मापदण्ड, ध्वनिको मापदण्ड यस्तोहरू नै निर्धारण गरिएको छ के। शान्ति सुरक्षा अमन चयनको व्यवस्था कायम गर्ने, सेवा सुविधा छिटो छरितो र गुणस्तरीय बनाउने
सोसल त्यही त तिमीहरूको नेपाल फर्कियो
कुराहरू, अनि गाउँ सर्भिसको साझेदारी र सम्बन्धलाई सुधार बनाउने। गाउँकोमा अब सहर र गाउँको सम्बन्ध चाहिँ एकदमै नङ र मासुको जस्तो सम्बन्ध बनाउनुपर्छ।
के भन्ने नेपाली गाना इङ्ग्लिसै चार पाँचवटा।
गाउँको मान्छेहरूले उत्पादन गरेन भने सहरको मान्छेले, गाउँका मान्छेले गाई पाल्दैनन् भने बजारका मान्छेले दुध खान पाउँदैनन्, गाउँका मान्छेले तरकारी फलाइँदैनन् भने बजारका मान्छेले तरकारी खान पाउँदैनन्। त्यसै गरी बजारका मान्छेले तरकारी खाइँदैनन् भने गाउँका मान्छेले तरकारी बेच्न पाउँदैनन्। त्यो भएर यिनीहरूबिच चाहिँ सुमधुर सम्बन्ध हुनुपर्छ। यसको लागि चाहिँ के गर्नुपर्छ, नेटवर्किङहरूको विकास गर्नुपर्छ, बिचौलियाहरू नियन्त्रण गर्नुपर्छ, सोझै बजारसम्म पहुँच पुग्नुपर्छ गाउँका मान्छेहरूको। त्यस्ता नियमहरू सरकारले बनाउनुपर्छ। जग्गा अतिक्रमण तथा सुकुम्बासी बस्ती विस्तार रोक्ने दिशामा पनि आवश्यक कार्यक्रमको थालनी गर्नुपर्छ है। कार्यक्रम गर्ने भन्ने, थालनी गर्ने होइन, कार्यक्रम गर्ने नै हो यो त। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, सहरीकरणलाई व्यवस्थित बनाउन सकिन्छ।
अब आदर्शमूलक सहरीकरण भनेको यो सहरीकरणका विशेषता नै भनेर बुझ्नुहोस् यसलाई। सुविधाजनक हुन्छ, सुरक्षित हुन्छ, पर्यावरण मैत्री। अहिलेको आधुनिक समाजहरू चाहिँ, आधुनिक सहरहरू, समाज भनेको मैले आधुनिक सहरहरू चाहिँ कस्तो हुन्छ, कस्तो आदर्शमूलक सहर कस्तो हुन्छ, अमेरिकाको न्युयोर्क कस्तो होला, अनि त्यस पछाडि गएर स्विजरल्यान्डको त्यो एउटा व्यवस्थित सहर कस्तो होला भन्ने हामीले परिकल्पना गर्दाखेरि सुविधाजनक छ, सुरक्षित छ, वातावरण मैत्री छ भन्ने जस्तै हो, त्यस्तो हुनु पर्यो क्या।
चल्दै रहेछ।
अब सुविधाजनक, सुरक्षित, पर्यावरण मैत्री, सन्तुलित बसोबास, जताततै छरिएको होइन, व्यवस्थित रूपमा बसोबास हुनु पर्यो, न्यायपूर्ण समाज बसोबास हुनु पर्यो, दिगो बसोबास, यस्तो कुराहरू चाहिँ आदर्शमूलक समाजका सहरीकरणका विशेषताहरू। यो वयस्कता भन्ने तपाईँहरूले पढ्नु पर्दैन है, यो पढ्नु पर्दैन, यो अफिसरमा पढ्नु पर्दैन। मैले अफिसरको पढाउँदाखेरि अलिअलि यो नोटहरू नि समावेश गरेको थिएँ है। ज्येष्ठ नागरिक पढ्नुपर्छ त तपाईँहरूको पाठ्यक्रममा छ त? मैले त देखिनँ। ज्येष्ठ नागरिक तपाईँहरूले पढ्नु पर्दैन, यो म यो हटाएर पठाइदिन्छु तपाईँहरूलाई। पढ्नु नपर्ने कुरा तनाव नलिनु होला, फेरि तनाव लिएर पढ्न थाल्नु, पढ्नु पर्ने रहेछ भने पछि पढाउँदा हामी यसलाई राखौँला। ज्येष्ठ नागरिक सम्बन्धी व्यवस्था तपाईँहरूले पढ्नु पर्दैन, हटाइदिउँ मैले यहाँबाट। अब सकिएको हो क्लास आज। आज अलिकति किनभने अलिक धेरै पढ्नु पर्दैन, मैले अलिक छिटो छिटो अगाडि बढाएको हो। वयस्कता भन्ने तपाईँहरूले पढ्नु पर्दैन, शरणार्थी नि पढ्नु पर्दैन, यो अफिसरको लागि बनाएको, मैले बनाएको नोट हो अफिसर पढाउँदाखेरि है। लु यति यति पढ्नुहोस् अनि एक दुईवटा क्वेसन एन्सर गरेर पठाउनुहोस्। अलिकति पढाइलाई अलि संवेदनशील अनि वैज्ञानिक, अलिक तार्किक बनाउनुहोस् है। पढाइ चाहिँ अलिक व्यवस्थित पढाइ पढ्नुपर्छ, व्यवस्थित सहरीकरण जस्तै हाम्रो पढाइ पनि व्यवस्थित हुनुपर्छ। एन्सर लेख्दै पढ्दै गर्ने। अब जिके पढ्नु पर्दैन तपाईँहरूले, जिके पढ्नु नपर्ने साथीहरूले खरदार दिनेले त खरदारको फर्स्ट पेपरको एक्जाम भएकै छैन होइन? जिके पनि पढ्नुपर्छ भने झन् राम्रो हुन्छ। जिके पढ्दै तपाईँले जिकेका कुराहरू यता नि राख्न पाउनुहुन्छ, अनि यता पढेको कुरा उता जिकेमा नि पढ्न पाउनुहुन्छ। इन्टरलिङ्केज गरेर अनि विषयवस्तुहरू अन्तर सम्बन्धित कुन विषय चाहिँ कुनसँग मिल्छ, कुन कुनसँग मिल्छ भनेर त्यो विषयवस्तु हेरेर अलिक व्यवस्थित वैज्ञानिक पढाइ पढ्नु होला। मिल्छ भने भर्सक दुईजना बसेर पढ्नुहोस्, साथी बनाउनुहोस्, साथीहरू बिच सेयरिङ गरेर। र अर्को कुरा के भने म जसरी नै पास गर्छु भन्ने आँट लिएर पढ्नुहोस्। ए पढिदिउँ न त उसले भनौँ यो अब राष्ट्रिय युवा परिषदले पढाइहाल्यो, यसो फ्रीमा पाएको पढिदिउँ भन्ने हिसाबले नपढ्नुहोस्। यो चाहिँ मैले जीवन बनाउँछु, मेरो जीवन पद्धति हुन्छ भन्ने हिसाबले पढ्नुहोस्। मैले जान्नुपर्छ भन्ने हिसाबले, पास गर्नुपर्छ भन्दा नि मैले जान्नुपर्छ भन्ने हिसाबले पढ्नुभयो भने तपाईँहरूले राम्रो उपलब्धि गर्नुहुन्छ, प्रगति राम्रो हुन्छ है। ल हस्, आजलाई thank you very much to all.